जय मसीह। ठिकै हुनुहुन्छ? म निदाउँदिनँ भन्नुहोस् त, म निदाउँदिनँ भन्नुहोस् त। अर्कालाई भनेको होइन, तपाईँले आफूलाई भन्दैछ। म भने चाहिँ आफू हो नि त। म निदाउँदिनँ। हजुर, सुँगुर निदाउँछ तर म निदाउँदिनँ भन्नुहोस् त। सुँगुर र ममा चाहिँ फरक छ भन्नुहोस्। हजुर, सुँगुरको चाहिँ खासियत के हो भन्नुहोस् त? खाइसकेपछि निदाउँछ। अनि सुँगुरलाई नि त्यसरी नै बनाउनु भएको, खाएपछि निदाउनु लागि। किन भन्नुहोस् त? बोसो चढ्नुपर्छ नि त। हामीलाई चाहिँ काट्दैन नि त एक वर्षमा, हो कि भन्नुहोस् त? अनि त्यसले गर्दा त हामी त काटिन मार्ने लागि बनेको होइन, हामी चाहिँ निदाउनु हुँदैन। कराएर आमेन भन्नुहोस् न। आमेन। तपाईँ काटिने 6 महिना 7 महिनामा एक वर्षमा क्विन्टल भएपछि काट्ने हो भने त निदाउँदा हुन्छ। तर तपाईँ चाहिँ नि प्रभुको महिमाको निम्ति अलग गरेको हो भने चाहिँ निदाउनु भएन फेरि। फेरि तपाईँलाई एउटा बानी याद छैन होला, मेरो थुप्रो बानी छ, त्यसमा एउटा नराम्रो छ। त्यो नराम्रो बानी चाहिँ के हो भनेदेखिलाई म सुत्नेलाई चाहिँ उठाइदिन्छु। हाम्रो पास्टर बाउहरूले उठाउनुहुन्न, किनभने तपाईँले मण्डली छोडेर जानुहुन्छ। मलाई पुरा लाज पारे त्यो पास्टरले, त्यसको उसको मात्रै छ, म अर्कोकोमा जान्छु, तल्लो घरको अङ्कलकोमा जान्छु भन्छ, कुरै सकिगयो। तर म चाहिँ यहाँ बोलेर चलिदिन्छु, तपाईँ मेरो मण्डलीको पनि होइन, त्यो घुर्की लाउनु पनि हुँदै कुरै आएन फेरि। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यो नेक काम गरेर गइदिन्छु, हुन्छ? तपाईँ जो झुल्छ ऊ भन्छु, ऊ त्यो फल्नालाई कोट्याएर हल्लाइदिनुहोस्। मैले थुप्रोलाई उठाएको पनि छु, थुप्रोलाई तर्साएको पनि छु है। अनि मैले बिस्तारै बोलेको जस्तो गर्दाखेरि मजाले निदाउँदै जान्छ, अनि मैले फेरि जोडले बोल्छु, थाहै छैन त्यो मान्छेलाई। अनि त्यति बेला तर्सेको पनि छ फेरि। एक दिन त म बोल्दै थिएँ सानो कोठामा, एल्डर बाउ त अगाडि बसेर त किर किर नाक कराउनु थाल्यो। अब नाक नकराएको भए पनि ठिकै थियो नि त, सुतेको मात्रै भए पनि। एल्डर बाउ त घुर्नु थाल्यो, सबजना हेर्छ हाँस्छ हो, मण्डलीघर नि रातो पिरो भइसक्यो। अब मैले एल्डर बाउ उठ्नुहोस् भन्नु पनि अप्ठ्यारो, फट गरेर पोलिदिएँ गरे क्या। अनि भने एल्डर बाउ सिधा बस्नुहोस् है, नाक कराउँदैछ भने मेरो मलाई। कुरा बुझ्नुभयो? अहिले मैले तपाईँलाई त्यसो भन्नु नपरोस्, हुन्छ? हुन्छ? यो पछाडि म प्रार्थना गर्न लागेको छु पवित्र आत्माको भरपुरीको लागि पनि। सेम टाइम त्यसको पछाडि लगातार म जतिजना आज बिमारी हुनुहुन्छ, तपाईँ टाढो नजिकबाट जहीँ कहीँबाट आउनु भएको छ, नआत्तिनुहोस्। म तपाईँलाई यहाँ उभिएर लास्टमा हाम्रो टिमले तपाईँलाई प्रार्थना गरेर जान्छौँ। आज बिहान भने भोलि बोलाएको बेला पनि हामी 2 दिन छौँ, पक्कै प्रार्थना गरेर जान्छौँ, छुएर नै प्रार्थना गरेर जान्छौँ, तपाईँको सुनेर नै जान्छौँ। मेरो त सुन्दैन हौ त्यो कालेले, त्यहाँ गएको थिएँ। मलाई थाहा छ तपाईँ मन दुखाउँछ, मलाई थाहा छ त्यो पनि, मेरो भन्नै पाएन। म सुन्छु नि, नसुताउनु। तपाईँको सबको सुन्यो भने त फेरि आज दिन जान्छ नि त फेरि। र अहिले त्यो सुन्ने भन्ने प्रार्थना गर्ने चाहिँ अहिले पछाडि आउँछ, म त भोलि त आउँदिनँ होला, मलाई छुइँदैन भन्छ आमाहरूले। पक्कै छुएर प्रार्थना गरेर नै हामी तपाईँलाई पठाउँछौँ। हतार छ? लु त्यसो भए त मजा आयो, लु प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ जिउँदो शक्तिशाली अनि सामर्थ्यले हुनुहुन्छ। मुख खोलिकन एकछिन प्रभुलाई महिमा दिन थालौँ, उहाँको उपस्थितिलाई welcome गर्न थालौँ। अझै पवित्र आत्मा तपाईँको शक्तिलाई, पवित्र आत्मा तपाईँको सामर्थ्यलाई, पवित्र आत्माको तपाईँको भरपुरीलाई, पवित्र आत्मा तपाईँको जीवनलाई यति बेला बोल्दैछु। मुहानहरू फुट्न थालेको होस्, मुहानहरू फुट्न थालेको होस्, जीवनको खोलाहरू बग्न थालेको होस्। यस ठाउँमा प्रभु जहाँनिर खडेरी भइराखेको छ त्यस ठाउँमा जीवनको खोला बगेर जानुपर्छ। जुन ठाउँमा जीवनहरू उम्रिन थालेका छन्, त्यो जीवनहरू देख्न थालेका छन्, अब त्यस ठाउँ चाहिँ उजाड भूमि चाहिँ अदनको बगैँचामा पुर्याउनुपर्छ पवित्र आत्मा प्रभु। यति यस कारण हामी तपाईँलाई welcome गर्छौँ यस ठाउँमा, यो भूमिमा पवित्र आत्मा तपाईँको उपस्थितिलाई welcome गर्दैछु, तपाईँको सामर्थ्यलाई, तपाईँको शक्तिलाई त्यहाँ बोल्दैछु। अन्धकारहरू बन्धनका कुराहरू हटेर गएको होस्, दुष्टाइका कुराहरू हटेर गएको होस्, रोगका कुराहरू हटेर गएको होस्, कष्टका कुराहरू हटेर गएको होस्, समस्याका कुराहरू हटेर गएको होस्, भ्रमाउने आत्माका कुराहरू हटेर गएको होस्, छली आत्माहरू हटेर गएको होस्, सताउने आत्माहरू हटेर गएको होस्, दुखाउने आत्माहरू हटेर गएको होस्। म खोलौँ एकछिन पवित्र आत्माको त्यो शक्ति ओर्लिराखेको छ अझै पवित्र आत्मा।
अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, तपाईँको जीवन अनि शक्तिलाई तपाईँलाई welcome गर्दैछु। आज तपाईँको महिमाभित्र हामी छिर्न चाहन्छौँ। आज तपाईँको विजयभित्र हामी छिर्न चाहन्छौँ। आज तपाईँको शक्तिलाई हामी महसुस गर्न चाहन्छौँ। पवित्र आत्मा, तपाईँको त्यो सामर्थ, त्यो शक्ति, त्यो अभिषेक, त्यो भरपुरीका कुरा खोलेको छ यति बेला त्यो विजयभित्र हामी छिर्दैछौँ। तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, सिकाउनुहोस् पवित्र आत्मा, बुझ्न चाहन्छौँ, तपाईँसँग रहन चाहन्छौँ। तपाईँले जे कुरा सिकाउनुहुन्छ पवित्र आत्मा हामी सुन्न चाहन्छौँ। सबै कुरा तपाईँको हातमा राख्छु, महिमा तपाईँलाई भएको होस्। यो सेसनलाई, यो टाइमलाई तपाईँको हातमा जिम्मा लाउँदैछु। यो ध्वनिलाई म तपाईँको रगत लाउँदैछु। जहाँ जहाँ सुनिँदैछ त्यस ठाउँमा छुटकारा आएको होस्, त्यस ठाउँमा जीवन आएको होस् प्रभु, अनि महिमा तपाईँलाई भएको होस् येशू ख्रिस्टको नाउँमा, आमेन। आज म जुन टपिकमा चर्चा गर्दैछु, धेरै यो टपिक चाहिँ कन्ट्रोभर्सियल टपिक हो। किन चाहिँ कन्ट्रोभर्सियल टपिक हो भनेर म तपाईँलाई भन्दैछु भने पवित्र आत्माको विषयमा चाहिँ मान्छेलाई यति साह्रो मान्छेले नबुझेको मिसअन्डरस्ट्यान्डिङ चाहिँ चर्चलाई के छ भनेदेखिलाई पवित्र आत्माको विषयमा बुझेको नै छैन। धेरै पक्षहरू यस्तो छ संसारमा, मलाई त्यो लडाइँ छैन। कोही पक्ष चाहिँ छ, के गर्नुपर्छ? नबजाऊ, नबजाऊ सामेल, छुट्टीमा तिमीलाई एसीमा बस्छ सामेल, लास्टमा बजाउनु बोलाउँछु नि, पुरै बल थुपारेर राख। सुन्नुहोस् है, वर्सिप टिमलाई मैले किन छुट्टी दिएको भने अहिले पुरै गीत गाउनु पर्नेछ। हामीले नबुझेको कुरा चाहिँ पवित्र आत्माको कुरा हो। अनि पवित्र आत्मालाई नबुझ्दाखेरि चाहिँ के को लडाइँ छ भन्नुहोस् त? कतिजना हामी क्रिस्चियनहरू संसारमा के छ चुनौती, कसैले अन्य भाषा बोल्नुहुन्छ, कसैले बोल्नु हुँदैन, कसैले के भयो गिफ्टहरू सिज भइसक्यो, एपोस्टलिक मुभ सक्यो, त्यहाँदेखि उता अगमबानी हुँदैन, त्यहाँदेखि उता दान अनि वरदान चल्दैन भन्नुहुन्छ धेरै हाम्रो क्रिस्चियन मित्रहरूले। म उनीहरूसँग लडाइँ छैन मेरो प्रियहरू, तर म चाहिँ तपाईँलाई एउटा सत्यता चाहिँ भन्न चाहन्छु। त्यो सत्यता चाहिँ के हो? यदि त्यो सिज भएको भए आज यहाँ तपाईँको आँखाले चङ्गाइ देख्ने थिएन। चङ्गाइ भएको देख्नुभयो? हजुर देख्यो? मैले कथा भनेको होइन, तपाईँलाई यहाँको कुरा गर्दैछु। चङ्गाइ भयो तपाईँ? हजुर? अनि थुप्रैले त सकियो भन्छ त, अन्त सकियो, त्यो कुराहरू सिज भइसक्यो, त्यसकारण त्यो चाहिँ अब चल्दैन। सुन्नुहोस्, यो त शत्रुको ठुलो झुट हो। शैतानले चाहिँ मान्छेलाई नि कहाँनिर चाहिँ यति साह्रो अल्मला राखेको छ भनेदेखिलाई नि एउटा टपिकमा त्यो छ पवित्र आत्माको। हामी नि आज नि मान्छेको जीवनको लडाइँ छ, सत्य र झुटोको लडाइँ पनि के भइरहेछ, पवित्र आत्माको दान र वरदान मान्ने, पवित्र आत्माको दान र वरदान नमान्ने। हेर्नुहोस् है, स्वर्गीय दान र वरदान र नवरदानको कुरामा छैन। स्वर्गीय चाहिँ पवित्र आत्माको शक्तिमा हामी खडा होस् भनिकन उहाँले पवित्र आत्मालाई यस पृथ्वीमा पठाउनु भएको हो। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। वरदान पाएको मान्छे स्वर्ग जान्छ, वरदान नपाएको मान्छे नर्क कुण्ड जान्छ होइन। उद्धार अनि मुक्तिले चाहिँ मान्छेलाई स्वर्ग लगेर जान्छ। ख्रिस्टको रगतले मात्रै मान्छेको पापलाई धुन सक्छ। यो अकाट्य सत्य हो। यो चाहिँ यस्तो खालको सत्यता हो। यो सत्यतादेखि हामी चर्च बाहिर जानु हुँदैन। कुरा बुझ्दै हुनुहुन्छ? वरदानले होइन, येशू ख्रिस्टको रगतले पाप क्षमा हुन्छ। करार आमेन भन्नुहोस् न। अब किन चाहिँ वरदान चाहिँ, किन चाहिँ वरदान चाहियो, किन चाहिँ पवित्र आत्मा आउनुभयो, किन चाहिँ पवित्र आत्मा हामीलाई चाहिएको? अब यहाँनिर बुझ्नु जरुरी छ। नभए हामी के भन्छौँ फेरि, त तिमीले बप्तिस्मा लिँदै पिता पुत्र पवित्र आत्माको नाममा लिएको तिमीलाई भयो, अब सक्यो। हजुर, तपाईँले पाएको भनेर चाहिँ ब्याङ्कको पैसा नै विथड्र हुँदैन। ब्याङ्कमा चाहिँ देखाउँदैछ खातामा 1 लाख छ, एउटै चाहना विथड्र हुँदैन नि के हुन्छ त्यो ब्याङ्कको पैसा मजा आउँछ तपाईँलाई? हजुर हजुर, मजा आउँदैन। किन भन्नुहोस् त? पाएको त भन्छ, चलाएको नै छैन। पाएको भए त चलाउनु पायो हुन्थ्यो नि भन्नुहुन्छ नि, होइन? पवित्र आत्मा पाएको भन्छ चलाएको या प्रकटीकरण हुन, मेनिफेस्टेसन हुन जरुरी छ। करार आमेन भन्नुहोस् न। अहिले भात खाएको भनेर तपाईँ अगाएन भने के हुन्छ? खाएँ त मैले त पर त्यो कालो टेबलमा बसेर C17 लेखेको थियो, चेयरको त्यो छाप पनि मलाई थाहा छ भन्नु भयो, तर तपाईँ अगाएको छैन भने के हुन्छ? हजुर, जान्छु, उब्रेको थियो होला किचनमा, थन्कन त लोग्यो होला किचनमा, त्यहाँ गएर भैयालाई माग्छु, थोडा से दिएन।
किन भन्नुहोस् त, तपाईँको ध्यान चाहिँ नि रित्तो भुँडी छ नि त्यता नै लाग्छ। खाएको हुन्छ के अनुभव हुनुपर्छ भन्नुहोस् त? खाएको छ अगाएको हुन्छ, अगाएपछि चाहिँ तपाईँको अनुहार हाँस्छ। अहिले आमाहरू मजाले हाँस्नुहुन्छ, दाजुभाइले उज्यालो देख्दैछ, किन फुड एनर्जी यहाँनिर चल्दैछ मजाले। सुन्नुहोस् है, यदि खाएको हुन्छ अनुहारमा देखा पर्छ। यदि पवित्र आत्मा हामीले पाएको हो भनेदेखिलाई तपाईँ मेरो जीवनमा चाहिँ प्रकट हुन या कार्य गर्न जरुरी छ पवित्र आत्माले। करार आमेन भन्नुहोस् न। आमेन। कतिजनाले अन्य भाषामा बोल्नुहुन्छ? हात उठाउनुहोस् त अन्य भाषा बोल्नेहरू। अब मैले बुझिहालेँ, नबोल्ने चाहिँ सबभन्दा बेसी रहेछ। नबोल्ने उठाउनुहोस् भने चाहिँ हात फेरि यसो हुन्छ, अन्य भाषामा त बोल्ने स्वर्ग जान्छ अरे। त्यसो भए अहिले घरमा गएर तपाईँले भन्छ, त्यस कारण त तिमीहरू त यो झुटो सङ्गतिमा गएछ त, त्यस्तो हुन्छ? बाइबलमा कहाँ लेखेको छ अन्त? कहीँ लेखेको छैन, लेखेको छ पनि भन्दिनँ। कुरा बुझ्दै हुनुहुन्छ? राम्रो बुझ्दछ। आज म गहिरो कुराभित्र जाँदैछु, त्यसकारण तपाईँको रङ माइन्डसेट पहिला ब्रेक हुन जरुरी छ। हाम्रो रङ माइन्डसेट चाहिँ यस्तो खालको हो, हामी लिनुभन्दा बेसी तर्क गर्छौँ। त्यसको नि फाइदालाई नबुझेपछि हामी के गर्छौँ? तर्कलाई गर्छौँ, डिबेट गर्छौँ, यस्तो हुनुपर्ने, त्यस्तो हुनुपर्ने। एक दिन म एउटा कन्फरेन्समा गएको थिएँ, अनि म कन्फरेन्समा बोलेँ है, त तपाईँलाई याद छ कन्फरेन्समा मान्छेलाई प्रार्थना गर्दा यहाँ पनि अहिले पुग्नु पुग्नु ढल्दै थियो, कसले ठेल्यो? आमाहरू तपाईँ बेसी लड्दै थियो, कसले ठेल्यो? मैले ठेलेँ? यस्तो बल कहाँ छ? म झन् फास्टिङमा छु, तपाईँलाई लडाइँ बस्ने कहाँ बल आउँछ मलाई यतिकै ठेलिरहनु। हजुर सुन्नुहोस्, कसैले पनि लडाउँदैन, पवित्र आत्माको शक्ति आउँछ त्यति बेला मान्छे लड्छ। तर त्यहाँनिर लडाएपछि त जुरुक जुरुक उठ्ने, अरे म पनि ताजुबै भएँ यस्तै होला। अनि एकछिनमा त त्यहाँदेखि एकजना छोरा चाहिँ मलाई पास्टर बाबुको घरमा राख्यो, अनि म पास्टर बाबुको घरको सिटिङ रुममा सुतेको थिएँ। कोही बेला स्पिकरहरू चाहिँ पास्टर बाबुको घरको सिटिङ रुम हुन्छ, याद छ नि पास्टर बाबुलाई अनुभव छ यस्तो पुरा। पास्टर बाबुको घरको सिटिङ रुममा चाहिँ पहिलातिर चाहिँ एउटा पलङ हुन्थ्यो, त्यो पलङ चाहिँ सेवाको लागि नै हो। अनि म थुप्रोको सिटिङ रुममा सुतेको छु, बिहानै उठ्नुपर्ने, जय मसीह भनेर पाहुना आएपछि कस्तो हुन्छ, प्रार्थना नगरेको जरक जुरुक उठ्नुपर्ने। यहाँ त मलाई राम्रो छ, मजाले बसिरहेको छु। अब त्यहाँनिर म बसिरहेको थिएँ, अनि त्यो छोराले मलाई चिया ल्याएर सोध्यो, दादा एउटा कुरा सोध्नु पर्यो भने। ए मैले भने, तिमीलाई आज पवित्र आत्माले यस्तो छोएको थियो छोरा, तिमी लडेको थियौ त, तिमी त यति लड्दा नलड्दा फेरि जरक जुरुक उठ्यौ, तिमीलाई त मैले त ठेलेको थिइनँ छोरा, के भयो? अनि त्यति बेला चाहिँ उसले मलाई के भन्यो भन्नुहोस् त, होइन हामीलाई त यहाँनिर यसो भन्छ त, पापीहरू मात्रै लड्छ, धर्मीहरू लड्दैन भनेको छ त अरे। अनि मैले कसले भन्यो? अनि यहाँ त हामीलाई यस्तो शिक्षा दिएको छ। त्यहाँदेखि भोलिपल्टदेखि फेरि मैले 3 दिन चाहिँ पवित्र आत्माको विषयमा बोल्नु पर्यो। सुन्नुहोस् मेरो प्रियहरू, आत्माको कुरामा मिसअन्डरस्ट्यान्डिङ छ। कतिजनाले के भन्छ, यता नढल्नु अरे, पापी लडेको अरे, अगाडि ढल्नुपर्छ अरे। म तपाईँलाई एउटा कुरा भन्छु, करेन्ट लाग्यो भने मान्छे कता लड्छ? हजुर हजुर, तपाईँलाई फैसला नि, तपाईँले फैसला गर्छ मलाई यसरी पछारा भनेर, कि करेन्टले तपाईँलाई फैसला गर्छ कसरी पछार्नु पर्ने भनेर? हजुर, करेन्टले गर्छ। राइट आन्सर, करेन्टले गर्छ। पवित्र आत्माले तपाईँलाई कसरी लडाउँछ? या लडेन, लड्दै लडेन, पवित्र आत्माले भरेन पनि होइन हौ मेरो प्रियहरू। तपाईँ नलड्दाखेरि पनि पवित्र आत्माले तपाईँलाई छोएकै थियो नि। हाम्रो मुद्दा चाहिँ नि लड्नु पनि होइन, नलड्नु पनि होइन, हाम्रो मुद्दा चाहिँ आत्माले काम गर्नु। करार आमेन भन्नुहोस् न। तर मुद्दा चाहिँ के भएको छ? यसरी लड्नुपर्ने, उसरी लड्नुपर्ने, योसँग पवित्र आत्माको केही पनि छैन कुरा। अहिले म तपाईँलाई भन्छु त्यसको अर्थ के हो, बाइबलमा कहाँ लेखेको छ, लड्दाखेरि भनेको के हो है, थुप्रो कुरा छ। तर एक दुई सेसनमा मैले कति भन्नु सक्छु मलाई थाहा छैन। तर आज पवित्र आत्माको महत्त्वको विषयमा तपाईँसँग चर्चा गर्न चाहन्छु। किन पवित्र आत्मा यति साह्रो इम्पोर्टेन्ट छ? किन आत्माले भरिनु जरुरी छ? अहिले नि जति पनि तपाईँले चङ्गाई देख्नुभयो, यो एउटा वरदान थियो, मैले यो त्यो वरदानलाई चलाएँ। कतिजनाले भन्दै यहाँनिर एकजना दाजु को पो यहाँनिर यसो कुम यसो दुखिरहेको छ भनेर करेन्ट लागेको छ, त्यहाँनिर एकछिनमा त्यसले हल्लाएर के भने, यहाँ दाजु होइन अहिले ठिक भएन होइन दाजु, यहाँ हेर्नुहोस्, उहाँले मलाई यहाँनिर हँसाए, के भन्नुभयो, अब भयो घटा घटा गरेर उहीँ अगाडि हुनुहुन्छ। त्यो मैले जाति पारेको होइन मेरो प्रियहरू, येशू ख्रिस्टले उहाँलाई छुनुभयो, उहाँलाई ख्रिस्टले चङ्गाइदिनु भयो। करार आमेन भन्नुहोस् न। आमेन, आमेन। आज नि चर्च जुन दिन नि तपाईँ आत्माले भनिन्छ नि तपाईँको जीवनबाट शक्तिशाली कार्यहरू हुँदछ। तर जब आत्माले हामी भरिँदैनौँ त्यति बेला शक्तिशाली कार्य नभएको। किन आज हामी कमजोर छौँ? किन हामी रोगमा छौँ? किन हामी बन्धनमा छौँ? किन हामी पीडामा छौँ? किन हामी असहाय छौँ? तर प्रभुको योजना चाहिँ कहिले पनि थिएन हाम्रो जीवन चाहिँ असहाय हुनु, हाम्रो जीवन चाहिँ नि कष्टमा रहनु, हाम्रो जीवन चाहिँ नि समस्यामा रहनु उहाँको उद्देश्य होइन। तर हामीले पाएको पवित्र आत्मालाई नचिन्दाखेरि, हामीले पाएको पवित्र आत्मालाई नचलाउन जान्दाखेरि, हामीले पाएको पवित्र आत्माको महत्त्वलाई नबुझ्दाखेरि हामी बन्धनमा, रोगमा, कष्टमा, पीडामा परिरहेको छौँ। चर्च, अब हामीले सत्यतामा फर्केर आउने अनि उहाँले दिनुभएको वरदानलाई चलाउने समय कराएर आमेन भन्नुहोस् न। मत्ती 22:29 यसरी भन्छ, तपाईँको बाइबल पल्टाउनुहोस् नभए नोट्स लेख्नुहोस्। मैले थुप्रो भर्स तपाईँलाई भन्नेवाला छु, ताकि भोलि घरमा गइसकेपछि तपाईँले बाइबललाई पल्टाउनु ढिलो भयो भने लेख्नु त छिटो नै हुन्छ। लेख्नुहोस् र मैले बोलेको म्यासेजलाई ट्याली गर्नुहोस्, हो कि होइन रहेछ, वचनले के भन्दो रहेछ। तर म हरेक बोलेको कुरा बाइबललाई म तपाईँको अगाडि पढेर सुनाइदिन्छु। अनि के विश्वास है केबाट आउँछ? सुनाइबाट। सुन्नुहोस् है, सुन्यो भने विश्वास बढ्छ। कुन चाहिँ कुरा सुन्नु पर्यो? परमेश्वरको वचन। वचन सुन्नुभयो भने चाहिँ तपाईँको विश्वास बढ्छ। विश्वास बढ्यो भने चाहिँ नि कार्यहरू सुरु हुन्छ। मत्ती 22:29 यसरी भन्छ, येशूले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरू भ्रममा परेको छौ किनभने तिमीले धर्मशास्त्र र परमेश्वरको शक्ति जान्दैनौ। तिमीले धर्मशास्त्र वचनलाई पनि बुझेनौ र तिमीले परमेश्वरको शक्तिलाई पनि बुझेनौ, यसकारण तिमी चाहिँ भ्रममा परेको छौ। तिमीले नि यो कुरालाई नबुझेको, यो कुरालाई गाह्रो परेको, यो कुरालाई तिमीले यस्तो भनेको कारण चाहिँ खास यो कारणले हो भनिकन नि जब येशू ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो त्यति बेला पनि मान्छेलाई प्रभुले मुखैमा भनिदिनु भयो, यस्तो है खासमा कुरा, तैँले कुरा नबुझेको चाहिँ। किन परमेश्वरको पुत्रले गरेको कुराहरूलाई पनि मान्छेले त्यति बेला पनि बुझिराखेको थिएन। राम्रो कुरा बुझ्नुहोस् है, आत्माको कुरा चाहिँ जहिले पनि कन्फ्युज नै। येशू ख्रीष्टले के भन्नुभयो? प्रभुले बोलेको कुरालाई भन्दैछु। येशू ख्रीष्टले के भन्नुभयो? तिमीले किन चाहिँ जवाब दिनुभयो भने चाहिँ तिमीहरू भ्रममा परेको छौ किनभने तिमीले धर्मशास्त्र परमेश्वर शक्तिलाई जान्दैनौ। हाम्रो जीवनमा नि हामीलाई कस्तो लाग्छ भने नि, कतिजनालाई तपाईँ पावल जस्तो सेवकाई गर्नु मन छ? यस्तो हात उठाइदिनुहोस् त, पावल जस्तो सेवकाई गर्नु मन लाग्नेहरूलाई। पावल जस्तो सेवकाई, पावल, म जस्तो पावल होइन है, बाइबलको पावल, बुक अफ एक्ट्सको पावल। कतिजनालाई आमालाई लाग्दै रहेछ। आमालाई को जस्तो लाग्छ? दबोरा जस्तो, हुल्दा जस्तो, को जस्तो? खै ठ्यासै पऱ्यो आमाहरू त, के भयो भयो। पावल जस्तो हुने रहर छैन? छ, मलाई मजा लाग्यो, मलाई पनि मनपर्छ। तर समस्या चाहिँ के छ भन्नुहोस् त, पावल जस्तो चाहिँ हुनु मन पराउँछ, तर पावलले बोकेको पवित्र आत्मा चाहिँ फेरि हामीलाई मन पर्दैन। फेरि पावल जस्तो शक्तिशाली चाहिँ हुनु मनपर्छ, तर पावल जस्तो पवित्र आत्मासँग हिँड्ने व्यक्ति चाहिँ बनिन मन पराउँदैनौ। पावलले जस्तो आश्चर्य कर्म चाहिँ गर्नु मन पराउँछ, तर पावलले जस्तो आत्माको शक्तिलाई चाहिँ धारण चाहिँ गर्न मन पराउँदैनौ। अब कुरा मिलेन, अब कुरा मिलेन। म हुन त चाहन्छु, तर मेरोमा चाहिँ नि मिसिङ एलिमेन्ट चाहिँ के छ भन्नुहोस् त? मैले पवित्र आत्मालाई कार्य न गर्नु दिइनँ भने मैले अब मेरो जीवनलाई पावलको जस्तो चलाउन सक्दैन। प्रेरितको 9 अध्यायमा हेऱ्यो भने नि पावलले कति बेला पवित्र आत्मा पाएको थियो भन्नुहोस् त? हननियाले नि उसको टाउकोमा हात राखेको थियो, उसको आँखाको चिप्रा खसेको थियो, पवित्र आत्माले भरेको थियो, पानीको बप्तिस्मा लिएको थियो। यो मान्छेले आत्माले शक्तिशाली रीतिले चलाएको थियो प्रेरितको 9 अध्यायमा पावललाई। त्यो दिन नि आत्माले भरिसकेको पावल चाहिँ नि शक्तिशाली रीतिले प्रचार गरे। अनि पावलले के कुरा भने भन्नुहोस् त? पहिलो कोरिन्थीको किताब 2 अध्यायको 4 अनि 5 यसरी भन्छ, वचनले यसरी भन्छ, मेरो उपदेश र सन्देश घतलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्मा र शक्तिमा प्रदर्शन थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस्। पावलले नि फकाउने सन्देश, लोभ्याउने सन्देश, इम्प्रेसिभ नलेजको पावर पोइन्ट बनाएर स्टेप वाइज थुप्रो पावलले देखाइबसेन। स्टेप 1 चङ्गाई, तिमीले विश्वास बहिनी। स्टेप 2 स्वीकार, स्टेप 3 हिँड्ने, स्टेप 4 अनि उही जाति छैन। फेरि पढाउने मान्छे चाहिँ डायबिटिस लागेको छ। फेरि कुरा बुझ्दै हुनुहुन्छ? सुन्नुहोस्, तर सुन्दा त मजा आयो, साउन्ड्स गुड। चर्च सुन्नुहोस्, आज म यस्तो यथार्थ सत्यको कुरालाई म बोल्दैछु।
आत्मिक लडाइँ भन्छ, जिन्दगीमा लडाइँ नै नगरेको मान्छेले पढाउँछ, फेरि भूतै देखेको छैन उसले। एक दिन एउटा हिलर आएछ, मलाई कसैलाई क्रिटिसाइज गरेको होइन है, मेरै भाइको चर्चमा, मेरो भाइ पनि पास्टर हो, भने अरे हिलरले फेरि दिएछ मजाले, भोलि चाहिँ यहाँनिर मुर्दाहरू लिएर आउनु, म मुर्दालाई बर उठाउँछु भने अरे। अब डेड बडी कहाँ लिएर आउनु चर्चमा? अब हिलरले त डेड बडी माग्दैछ। अन्त चिया खाँदै थिएछ, सेवा सक्यो, चिया खायो। अन्त भरे कसैले चाहिँ पास्टर बाबुको छोरा चाहिँ यत्रो थिएछ, चुलबुले 5 वर्षको नानीहरू चुलबुले हुन्छ नि त, नालीमा लडेछ, चर्चको नालीमा टाउको काटेछ, खुन छ नि पास्टर बाबु तपाईँको नानी लड्यो भने गरेर रोयो अरे क्या, लिएर आयो अरे। अन्त मेरो भाइले भन्दै थियो, पास्टर बाबु त्यहाँ अब त्यो पास्टर बाबु अब अघि त मुर्दा माग्दै थियो, मुर्दा माग्ने पास्टर बाबुले के औ न न न न पास्टर बाबु लु एम्बुलेन्स बोलाइदिनु पर्यो, मेरो नानीको टाउको खम्मै काटेछ। अघि मुर्दा माग्ने मान्छे आफ्नो छोराको टाउको फुट्दा चाहिँ के हुँदैछ, एम्बुलेन्स बोलाइदियो। कुरा बुझ्दै हुनुहुन्छ? अन्त मैले भने ए टेरीको झन्डै ड्यामो भएछ, छोरा मरेर मुर्दा उठाएको पनि हुन्थ्यो बरु भनेर। हजुर, मुर्दा माग्दा झन्डै प्रभुले नि झन्डै मुर्दा दिएको नि, तर टाउको मात्रै काट्दाखेरि के भयो? भन्नु सजिलो छ, गर्नु साह्रो। सुन्नुहोस्, त्यसकारण नि मुखले मात्रै इम्प्रेसिभ बोल्ने होइन। म मान्छेलाई नि साउन्ड्स गुड मजाले भ्रमाउने कुरा बोलेर हुँदैन मेरो प्रियहरू चर्च। अब टाइम आयो, पाउलले बोलेको कुरा चाहिँ के थियो? पवित्र आत्माको शक्तिमा प्रदर्शन थियो। उहाँले नि रोगीहरू निको हुन्छ, रोगीहरू निको मुर्दाहरू बढाइ उठ्छ। युकाइटिस मर्यो, युकाइटिसलाई पाउलले मुर्दाबाट बढाइ उठाइदियो। पाउलले नि जब हिँड्यो, पाउलको नि रुमालले मान्छेलाई छुन्थ्यो यसो गरेर, रुमालले छुँदै गर्दा के हुँदैछ? रोगी निको हुँदैछ, भूतहरू निस्किँदैछ। यो मान्छेले बोले मात्र होइन, तर यो मान्छेले नि पवित्र आत्माको शक्तिलाई प्रदर्शन गर्न सके। आमेन, आमेन, आमेन। चर्च चाहिँ बोल्ने मात्र होइन, तर चर्च चाहिँ पवित्र आत्माको शक्तिलाई प्रदर्शन गर्ने ठाउँमा अब उभिनुपर्छ। अब रोगी निको हुनुपर्छ, पक्कै निको भएर देखाउनुपर्छ, हुन्छ होला होइन। हाम्रो हिजो डाक्टर रेभरेन्ड जिग्मी सरले भन्दै हुनुहुन्थ्यो, जाति हुनुपर्छ यहाँनिर। साँच्चै जाति भयो मान्छे, बुझ्नु भयो कुरा? छुटकारा हुनुपर्छ, छुटकारा देख्नुपर्छ मान्छेले। छुटकारा शब्द होइन, छुटकारा नि शक्ति हो, जसको शक्तिले चाहिँ कार्य गरेको हुनुपर्छ। चङ्गाई शब्द होइन, चङ्गाई शक्ति हो, जुन चाहिँ शक्ति पस्दाखेरि चाहिँ बन्धनहरू स्वतन्त्र हुन्छ, जुन चाहिँ शक्ति छिर्दाखेरि चाहिँ मान्छेको जीवन चाहिँ हिँड्न थाल्छ। ब्रेन ट्युमर हिल भएको नानी कहाँनिर थियो? यहाँनिर हिँड्नु नसक्ने कहाँनिर? ओके, यहाँनिर यो छोरी, मैले सुन्दै थिएँ यो छोरीको कथा कि मेरो मिडिया टिमले भन्दै थियो यो नानीलाई डोकोमा बोकेर लिएर आएको अरे, हो होइन? तर यो छोरी चाहिँ नि आज हिँड्ने भयो। उसलाई ल्याउँदाखेरि डोकोमा बोकेर लिएर आयो, तर आज ऊ हिँड्ने भएर हिँडिरहेको छ। प्रभुले चाहेको कुरा छ यो मेरो प्रियहरू, तिमी जाति हुन्छौ दिलासा होइन, तर तिमी जाति हुन जरुरी छ। आमेन। पाउलले जुन चाहिँ कुरा बोले नि त्यो कुरा प्रकट गरिकन देखाइदिए। अब चर्च हाम्रो समय आयो, अब चर्च चाहिँ पवित्र आत्माको त्यो शक्तिमा खडा भइकन नि अब रोगी बन्धनको जुवारो भाँचिन पर्छ। आमेन। हाम्रो बिमारी कम्ती छ, मलाई माया लाग्यो कि म त्यहाँबाट छिर्दाखेरि हाम्रो यति बेसी बिमारी छ, तर यदि आज चर्चमा बिमारी जाति भनेर कहाँ जान्छ होला? त्यहाँ त हात देखाउनु जान्छ, फुकिदिनुहोस् त, गरा दशाहरू कुनै के भएको छ। सुन्नुहोस् मेरो प्रियहरू, आज पवित्र आत्माको शक्ति चाहिँ देखा पर्नुपर्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। पवित्र आत्माको शक्तिमा नि पाउलले प्रदर्शन गरे। अब टाइम आयो त्यो पवित्र आत्माको शक्तिमा नि चर्च हामी खडा भइकन त्यो कुरालाई प्रदर्शन गर्ने, चर्च हामी चाहिँ त्यो कुरालाई चलाउने अब समय आइपुगेको छ। कराएर आमेन भन्नुहोस् हौ। पहिलो कोरिन्थी 2:10 यसरी भन्छ, तपाईँको बाइबललाई पल्टाउनुहोस्, यसरी लेख्छ, मलाई खुब मनपर्छ यो खण्ड। पहिलो कोरिन्थी 2:10 यसरी भन्छ, परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरको गहिरो गहिरो कुरा पनि खोजी गर्नुहुन्छ। पवित्र आत्मा, विदाउट होली स्पिरिट हामीले नि रहस्यको कुरा हामी बुझ्न सक्दैनौँ। विदाउट होली स्पिरिट अबको टाइममा पवित्र आत्माले के कुरा गर्छ, कुन चाहिँ ऋतु हो, आत्माको कुन चाहिँ समय हो, आत्माले के कुरा काम गर्छ मान्छेले थाहा पाउँदैन। त्यो मान्छेले ब्लाइन्ड हुन्छ, स्पिरिचुअल ब्लाइन्डको कुरा गर्दैछु। तर पवित्र आत्माले चाहिँ के गरेको छ भनेको छ, मान्छेको रहस्यको कुराहरू, गहिरो कुराहरू, अब आउने मुभमा के हो, अबको दिनमा के हुन्छ, एक एक कुरालाई पवित्र आत्माले त्यो कुरालाई बोलिदिनुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन, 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 आमेन। सुन्नुहोस् है, त्यो आत्माले मात्र शक्तिशाली बदलाव आउन सक्छ। मलाई नि एजेकेलको किताब पढ्छु, मलाई खुब मनपर्छ। एजेकेलको किताब यसै लेखेको छ नि, हाम्रो मुखस्थ याद भएको भर्स, तर पढिदिन्छु, तपाईँले नपढाउँदा नि हुन्छ। एजेकेलको किताब 36 अध्यायको नि, Ezekiel chapter 36 verse 26 to 27, दुईटा भर्समा मिठो कुरा लेखेको छ। के लेखेको छ भने, म तिमीलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीलाई मासुको हृदय दिनेछु, अनि म मेरो आत्मा तिमीहरूमाथि हालिदिनेछु। राम्रो कुरा बुझ्नुहोस् है, तिमीहरूमाथि हालिदिनेछु र तिमीहरू मेरो विधि पालन गर्ने र मेरो नियममा होसियारी साथ मान्ने तुल्याउनेछु। आमेन। परमेश्वरले मजाको गरेछ, म तिमीलाई के गरिदिन्छु, ढुङ्गाको हृदयलाई निकालिकन के गरिदिन्छु, मासुको हृदय दिन्छु, म मेरो आत्मा तिमीहरूभित्र हालिदिन्छु। अनि त्यो आत्मा हामीभित्र हालिदिएपछि चाहिँ के हुन्छ अरे भन्नुहोस् त, के हुन्छ अरे भन्नुहोस् त? तिमीहरू मेरो विधि र मेरो आज्ञाहरू तिमीले पालन गर्ने हुनेछौ। आज नि कतिवटा आज्ञा पालन गर्नु नसकेको, आज प्रभुले बोल्नु भएको कतिवटा कुरा पुरा हुन नसकेको कुरा चाहिँ के छ, म चाहिँ भन्नु चाहिँ भन्छु मुखले चाहिँ मेरो ढुङ्गाको हृदय निकालेर मासुको हृदय छ, तर बेहोरा चाहिँ यस्तो कठोर छ, ढुङ्गा नै छ त्यो मान्छे, उसको फैसला ढुङ्गा नै छ, उसको रिस ढुङ्गा नै छ, उसको आरिस ढुङ्गा नै छ, उसले पाप गर्ने स्वभाव ढुङ्गा नै छ। सुन्नुहोस्, आत्माले कामै गरेको छैन। सो जुन दिन आत्माले काम गर्छ नि, मान्छेको जीवनमा एउटा बदलावलाई देखा पर्न थाल्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। म पवित्र आत्माको विषयमा तपाईँलाई सरसर कुरा गर्छु, कतिजनाले बुझेको छ, कतिजना नबुझेको, तर आज म पवित्र आत्माको प्रकटीकरणको विषयमा म तपाईँलाई बेसी गर्छु। पवित्र आत्माले के गर्नुहुन्छ, के चाहिँ हो त? तर त्योभन्दा अगाडि पवित्र आत्मा को हुनुहुन्छ बुझ्न जरुरी छ। किन त्यसकारण त हामीले मैले तपाईँलाई भने पवित्र आत्मा चाहिँ यति साह्रो मान्छेसँग नि समस्या छ। मान्छेसँग समस्या पवित्र आत्माको होइन, मान्छेको अन्डरस्ट्यान्डिङको समस्या चाहिँ पवित्र आत्मासँग छ। आज क्लियर हुनु, आज थाहा पाउनु, आज नि हामी आत्माको भरपुरीमा जिउनु जरुरी छ। कराएर आमेन भन्नुहोस् न। त्रिएक परमेश्वरलाई हामी बुझ्छौँ। संसारमा थुप्रो प्रकारको डिनोमिनेसनहरू छ। कसले के भन्छ, म पिता परमेश्वर है, मलाई नाम लिनु छैन, तपाईँले बुझिहाल्नुहुन्छ, पिता। कसैले भन्छ पुत्र, ओन्ली जिजस। कतिजनाले के भन्छ, पवित्र आत्मा मात्रै। होइन, बाँडेको छैन। बाइबलले मिठो कुरा के भन्छ भनेदेखिलाई नि हामीले यसरी बुझ्न जरुरी छ। परमेश्वर पिता हुनुहुन्छ, परमेश्वर पुत्र हुनुहुन्छ, परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। आमेन कसैले पनि भनेन, किनभने त्यो त सुनिरहेको। हजुर, परमेश्वर के हुनुहुन्छ? हजुर, परमेश्वर नेक्स्ट पनि झर्नुहोस् न, परमेश्वर, परमेश्वर पवित्र आत्मा, तिनवटा कुरा लेखेको छ। परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मा। त्यसकारण त हामी लास्टमा आशिष थाप्दाखेरि आदरणीय पास्टर पनि छ, पिता पुत्र पवित्र आत्माको नाउँमा। सुन्नुहोस् है। सो किन चाहिँ बाइबलले भन्छ, यसरी भन्छ, परमेश्वर पिता हुनुहुन्छ। पिताको कुरा बाइबलमा छ कि छैन फेरि हेर्नु जरुरी छ। पुत्रको कुरा बाइबलमा छ कि छैन जान्न जरुरी छ। पवित्र आत्माको कुरा बाइबलमा छ कि छैन हामीलाई जान्न जरुरी छ। हामीले जसरी ट्रायुन गड या ट्रिनिटी भन्छ, त्रिएक परमेश्वर, त्रिएक परमेश्वरलाई बाइबलमा हामी हेऱ्यौँ भने कसरी वचनले त्रिएक परमेश्वरलाई बताएको छ, कसरी चाहिँ कार्य गरिरहेको छ बाइबलमा, हामी मजाले बुझ्न सक्छौँ। अनि बाइबलले यसरी भन्छ, व्यवस्था 6:4 ड्युटेरोनोमी च्याप्टर 6 भर्स 4 यसो भन्छ, हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। कराएर आमेन भन्नुहोस्। आमेन, आमेन। हाम्रो थुप्रो परमेश्वर छैन, हाम्रो चाहिँ एउटै परमेश्वर हुनुहुन्छ। यशैया 44:6 यसरी भन्छ, लेख्नुहोस् तपाईँले, अहिले मैले के पढ्दैछु। यशैया 44:6 भन्छ, इजरायलका महाराजा उद्धारक र सर्वशक्तिमान प्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन। आमेन। 48:12 यशैयाले यसरी भन्छ, 48:12 आइजाया, हे याकुब, हे मैले बोलाएको इजरायल, मेरो कुरा सुन, म त्यही हुँ, म आदि र अन्त हुँ। आमेन। म त्यही हुँ, आदि र अन्त, सुरु र अन्त म नै हुँ, एउटा परमेश्वर। प्रकाश 1:17 यसरी भन्छ, जब मैले उहाँलाई देखेँ तब मरे तुल्य भएर उहाँको पाउमा परे, तब उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराउ, आदि र अन्त। त्यो परमेश्वर जो जीवित परमेश्वर, एउटा परमेश्वर। सुन्नुहोस् है, हाम्रो 10वटा छैन, हाम्रो चाहिँ एउटा परमेश्वर हुनुहुन्छ। करार आमेन भन्नुहोस् न। आमेन। अब उहाँले कसरी कार्य गर्नुहुन्छ, अब यस विषयमा तपाईँलाई सरसर हुन्छ। पिता परमेश्वरको कुरा गरे, पिता परमेश्वरको विषयमा बाइबलले पहिलो कोरिन्थीको किताब 8:6 यसरी भन्छ। मलाई टाइम एकदम मैले हेर्दैछु, स्पिड जाँदैछु, तपाईँले लेखेर राख्नुहोस्। पहिलो कोरिन्थी 8:6 यसरी भन्छ, तर हाम्रो निम्ति एउटै परमेश्वर पिता हुनुहुन्छ। हाम्रो निम्ति एउटै परमेश्वर, हजुर के हुनुहुन्छ? पिता हुनुहुन्छ, जसबाट सब थोक हुन आए, उहाँकै निम्ति हामी जिउँदछौँ। हाम्रो निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसद्वारा सबै कुरा हुन आए, जसद्वारा हामी जिउँछौँ। इफिसी 6:4 यसरी भन्छ, हामी सबैको एउटै परमेश्वर पिता, जो सबमाथि, सबैको मध्य र सबैमा हुनुहुन्छ। करार आमेन भन्नुहोस् न। अब पुत्रको कुरालाई बाइबलले यसरी भन्छ, यूहन्ना 10:30 यसरी भन्छ, पिता र म एकै हौँ। येशू ख्रीष्टले भन्नुभयो, पुत्रले। 20:28 यूहन्नाले यसरी भन्छ, थुमाले उहाँलाई भने, मेरो प्रभु मेरो परमेश्वर। हिब्रू 1:8 यसरी भन्छ, तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदा रहिरहन्छ, न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। फिलिपी 2:9 यसरी भन्छ, यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो, उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, पुत्र येशू ख्रीष्टको विषयमा। फिलिपी 2:11 यसरी भन्छ कि स्वर्गमा, पृथ्वीमाथि, पृथ्वीमुनि भएको हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्छ, हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति यीशु नै ख्रीष्ट हो भनी स्वीकार गर्नुपर्छ। आमेन। यशायाह 7:14 यसो भन्छ, यसकारण हामीले परमप्रभुले आफैले हाम्रो निम्ति एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र एउटा पुत्र जन्माउनेछन्, उहाँको नाउँ इमानुएल राखिनेछ। आमेन, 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 आमेन। यहाँनिर के छ? पुत्र येशू ख्रीष्टको विषयमा लेखेको छ बाइबलमा। अब म पवित्र आत्माको कुरामा आउँदैछु, किनभने त्रिएक परमेश्वरको कुरालाई गर्दैछु। प्रेरित 1:8 यसरी भन्छ, तर पवित्र आत्मा तिमीहरूमा त आउनु भएपछि तिमीले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको छेउसम्म मेरो साक्षी हुनेछौ। के आएपछि चाहिँ तिमीले शक्ति पाउँछौ भन्यो? हजुर, साक्षी हुनु लागि नि के पर्ने रहेछ? हजुर, पवित्र आत्मा। पवित्र आत्मा, पवित्र आत्मा आउँदाखेरि चाहिँ लुकाको कुराहरू प्रकट हुँदछ। पवित्र आत्माको छेउमा चाहिँ मान्छेले ढाँट्नु सक्दैन। हननियाले ढाँटे, हामीलाई थाहा छ नतिजा के भयो। पत्रुसले के भन्दैछ? हननिया, तिमीले कसरी चाहिँ पवित्र आत्मालाई तिमीले ढाँट्न सिक्यौ? कुन चाहिँ आत्माले तिमीलाई यो कुरा सिकायो? हननिया नि एकैछिनमा लड्यो, मर्यो, उसलाई गाडिदियो। त्यहाँदेखि फेरि हननियाको स्वास्नी आयो, को आयो?
उसको वाइफ आयो, उसले पनि त्यही भन्दैछ, जमिनको बिक्रीबाट पैसा यति नै हो। अनि उसले पनि ढाँटिदियो, ऊ पनि के गर्नु पर्यो? मर्नु पर्यो। कसको शक्तिको अगाडि उनीहरू मरे? पवित्र आत्माको अगाडि मेरो प्रियहरू। पवित्र आत्माको अगाडि नि दिल्लगी गर्नु सक्दैन, पवित्र आत्माको अगाडि खिल्ली गर्नु सक्दैन। पवित्र आत्माको अगाडि नि हाम्रो जीवनमा नि पवित्र आत्माले जब बोल्नुहुन्छ, प्रेरितको 5 अध्यायको 3 अनि 4 मैले त्यहाँबाट बोलेको यो कुरा। दोस्रो कोरिन्थीको किताब 3:17 यसरी भन्छ, दोस्रो कोरिन्थी 3:17 अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्र हुन्छ। पवित्र आत्मा जहाँनिर छ त्यहाँनिर के छ? स्वतन्त्र छ। आमेन, आमेन। तर डरलाग्दो कुरा चाहिँ के पनि छ भने मेरो प्रियहरू, पवित्र आत्मालाई दोस्याउनेहरू, पवित्र आत्मालाई दोस्याउनेको लागि पनि खतरा चेतावनी बाइबलमा छ। यो पनि तपाईँलाई पढेर सुनाउन चाहन्छु। मर्कुसको किताब त्यसको 3 अध्यायको नि 28 अनि 29 यसरी भन्छ। मर्कुसको किताब, साँच्चै म तिमीलाई भन्दछु, मानिसको सबै पाप र ईश्वर निन्दा क्षमा गरिन्छ, तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदापि क्षमा हुने छैन, तर त्यो त अनन्त पाप कर्मको दोषी ठहरिन्छ। आज तपाईँले आमेन भन्नुभयो, खतरा कुरा हो। पवित्र आत्मालाई दोष दिने मान्छेको कहिले पनि पाप क्षमा छैन। त्यसले गर्दाखेरि पवित्र आत्मा बुझ्नु भएन भने नबोल्नुहोस्। तपाईँलाई जानकारी हुँदैन नबोल्नुहोस्। तपाईँ अस्ट्रेलिया गएको छैन, किन अस्ट्रेलिया छैन भन्नु? अन्त तपाईँ गएको त छैन, देखेको छैन, देख्नेले त देखेर आयो नि त। अन्त तपाईँले नि आँप खाएको छैन, किन आँप छैन भनेर भन्नु? कतिजनाले डुरियन भन्ने नि फ्रुट खानु भएको, हात उठाइदिनुहोस् त। डुरियन कतिजनाले खानु भएको? कसैले खाएको छैन, मैले खाएको। डुरियन चाहिँ मलेसियामा पाउँछ, सिङ्गापुर र मलेसियामा पाउँछ। यत्रो चाहिँ काँडै काँडा भएको फ्रुट, अनि नि त्यसको गन्ध चाहिँ टट्टी जस्तो नै हुन्छ, टट्टी सेम हो गन्ध। अनि नि डुरियन बेच्दै गरेको नि फ्रुट दोकानमा जानु पनि सक्दैन, टट्टी गनाएको जस्तै हुन्छ। तर खाँदाखेरि स्वाद चाहिँ यति साह्रो मिठो हुन्छ। सुन्नुहोस् है, अनि मान्छेले मजाले खान्छ, तर त्यसको त गन्ध त मेरो नाक थुनेर खानु पर्दो रहेछ। किन भन्नुहोस् त, टट्टी नै मुखमा ल्याएको जस्तो हुन्छ नि त, यस्तो थुनेर चाहिँ कप्पा खायो भने त फेरि मिठो हुन्छ। सुन्नुहोस्, तर त्यस्तो हुँदैन। फ्रुट त त्यस्तो त मैले कहिले सुनेको थिएन है, एप्पल त्यस्तो हुँदैन त अन्त, आँप त्यस्तो हुँदैन त भन्दा हुन्छ? खाएको त छैन, थाहा त छैन नि त। सुन्नुहोस्, जब तपाईँलाई त्यो विषयमा थाहा छैन तपाईँ शान्त हुनुहोस्, तर त्यो विषयमा नि तपाईँ जान्ने भएकन नि पाप नकमाउनुहोस् मेरो प्रियहरू। हाम्रो नि आदि अधुरो शिक्षाले, आदि अधुरो ज्ञानले हामी बोली पठाउँछ, त्यसले चाहिँ बन्धन, त्यसले चाहिँ श्रापलाई उत्पन्न गर्छ। होसियार, पवित्र आत्माको नि दोस्याउनेहरू होसियार मेरो प्रियहरू। तपाईँले जान्नु भएको छैन, चुप लाग्नुहोस्, सोध्नुहोस् पवित्र आत्मालाई, बुझ्नुहोस्, तर उहाँको एगेन्स्टमा नबोल्नुहोस् चर्च। यो चाहिँ डरलाग्दो क्षमा छैन, त्यस कारण होसियार हुनुहोस्। आज हामी अगाडि बढौँ। पवित्र आत्माले के कुरा गर्नुहुन्छ त? सो मेनी टाइम्स मान्छेको जीवनमा पवित्र आत्मा चाहिँ चिन्ह के बुझिरहेको छ? अन्य भाषाको सम्म सीमित छ। रखातालामा सुरबे हिकित, अब यी भाषा आत्माले भरेको रहेछ। अनि त्यही आत्माले भरेको मान्छे बाङ्गो देख्दा, त्यही रिसाको देख्दा, त्यही छली देख्दाखेरि कन्फ्युज हुन्छ, आत्मा पाएको यस्तो हुन्छ त। सुन्नुहोस्, सुन्नुहोस्, आज मान्छे कन्फ्युज भएको यो पनि हो। पवित्र आत्मा जब तपाईँको जीवनमा आउँछ, पवित्र आत्माले तपाईँको जीवनमा के गर्छ त? पहिला के गर्छ जान्न जरुरी छ। के तपाईँले बोल्नुभयो त्यो कुरा ठुलो कुरा होइन, तर पवित्र आत्माले तपाईँको जीवनमा के गर्नुहुन्छ, के कुरालाई सिकाउँछ, पवित्र आत्माले तपाईँको जीवनमा के कुरालाई देखाइदिन्छ, के कुरालाई बुझाइदिन्छ, कुन चाहिँ रहस्यको कुरालाई बुझ्नुहुन्छ, जान्नु जरुरी छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। बुझ्न चाहनुहुन्छ? बुझ्न चाहनुहुन्छ? बुझ्न चाहनुहुन्छ? ओके, अब सट्टा पट्टा लेखेको लेखेको गर्नुहोस्। पवित्र आत्मा तपाईँको जीवनमा जब आउँछ, उहाँले तपाईँको जीवन, उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ। उहाँले तपाईँको जीवनमा सल्लाह सुझाउ दिनुहुन्छ। तपाईँको जीवनको फैसलाको समयमा पवित्र आत्माले तपाईँलाई सहायता गर्छ। तपाईँको जीवनको निर्णयको समयमा पवित्र आत्मा चाहिन्छ। तपाईँको जीवनमा नि गलत निर्णय ल्याएर के भएकोमा त मिथ्यामा बुझिन रहेछु, सल्लाहकार चाहिन्छ तपाईँलाई। तपाईँको बिहा गर्ने हो, तपाईँलाई सल्लाहकार चाहिन्छ। तपाईँको मिनिस्ट्री चाहिँ बढाउने हो, तपाईँलाई सल्लाहकार चाहिन्छ। तपाईँ बिजनेस अगाडि बढाउने हो, सल्लाहकार चाहिन्छ। तपाईँ अगाडि बढ्नु या नबढ्नु हो, तपाईँलाई सल्लाहकार चाहिन्छ। तपाईँको जीवनमा नि हरेक कुरामा सल्लाह चाहियो कि चाहिएन? हामी चाहिँ पवित्र आत्मालाई भन्दा बेसी के छ, बुढाबुढी छ, ओ मम्मी कस्तो लाग्यो तिमीलाई? अनि मम्मीले ठिकै होला हौ, अलिक पैसा आउँछ भने नि ठिकै होला हौ। अन्त फेरि यता आपा कस्तो लाग्यो? ठिकै होला, त्यसो तिमीलाई त्यस्तो लाग्यो ठिकै त होला नि त। त्यो सल्लाह होइन, त्यसले चाहिँ नाश पार्छ, त्यसले नाश पार्छ मेरो प्रियहरू। आज तपाईँको जीवनमा नि सल्लाह चाहिएको इच एन्ड एभ्री स्टेपमा। किन हामी बिमार छौँ, किन हामी कमजोर छौँ, किन हामी जीवनमा बन्धन छ, किन हाम्रो जीवनमा सतावट छ? हामीले आत्माको सल्लाहलाई नसुन्दाखेरि। किन चर्च ग्रोथ भएन? किन चाहिँ हाम्रो जीवनमा नि पवित्र आत्माले देखाएको ठाउँमा हामी पुग्न सकेनौँ, सल्लाहलाई सुनेनौँ? हाम्रो जीवनमा कचल्टियो, हाम्रो जीवनमा फल आएन, हाम्रो जीवनमा अगाडि बढ्न सकेन। हामीले सुन्नुपर्ने सल्लाह चाहिँ मान्छेको होइन, बुढेको कपाल फुलेको मान्छेको मात्र होइन। हामीले सुन्नुपर्ने सल्लाह छ पवित्र आत्माको। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। सुन्नुहोस्, पवित्र आत्मा किन चाहिन्छ भनेदेखिलाई नि, पवित्र आत्मा चाहिँ सल्लाहकार हुनुहुन्छ, काउन्सिलर हुनुहुन्छ। आज नि मेरो जीवनको नि हरेक क्षेत्रमा म अगाडि बढ्नु नबढ्नु मलाई सल्लाह चाहियो। मैले फैसला लिनु नलिनु मलाई सल्लाह चाहियो। म अगाडि बढ्नु नगर्नु, मैले यो कुरा गरौँ कि नगरौँ, मैले यो कुरा किनौँ कि नकिनौँ, यो बिजनेस गरौँ कि नगरौँ देखि लिएर आत्माको कुरामा अगाडि बढ्नु कि नबढ्नु, प्रभु कुन चाहिँ कुरा हो, मलाई हरेक कुरामा चाहिँ वास्तवमा सल्लाह चाहिन्छ। हरेक कुरामा मलाई सल्लाह चाहिन्छ। अनि त्यो सल्लाह चाहिँ कसले दिनुहुन्छ याद छ? त्यो सल्लाह चाहिँ पवित्र आत्माले दिनुहुन्छ। प्रभुलाई महिमाका ताली दिउँ न। आमेन, आमेन, आमेन। यूहन्ना 14:16 यसरी भन्छ, फटाफट पल्टाउनुहोस्। यूहन्ना 14:16 यसरी भन्छ, यूहन्ना बुक अफ जोन च्याप्टर 14 भर्स 16 यसरी छ, म पितासँग बिन्ती गर्छु र उहाँले तिमीलाई अर्को सल्लाहकार दिनुहुनेछ, उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। जब येशू ख्रीष्ट यस पृथ्वी हुनुहुन्थ्यो, उहाँले जाने बेलामा नि चेलाले सुन्दाखेरि म जान्छु, म जान्छु पिताको घरमा। मान्छेहरू डेस्परेट भयो। म के भन्छ, म जान्छु सुन न। चेलालाई के भन्छ, म जान्छु सुन न, म जान्छु, तिमीहरूलाई के पठाउँछु? हजुर, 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 पवित्र आत्मा सल्लाहकार म पिताबाट तिमी कहाँ पठाउँछु। अनि के हुन्छ, त्यो सल्लाहकारले के गर्छ अरे? म पितासँग बिन्ती गर्छु, उहाँले तिमीलाई अर्को सल्लाहकार दिनुहुनेछ, उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। करार आमेन भन्नुहोस् न। त्यो सल्लाहकार छ नि, पिताबाट आउने सल्लाहकार छ नि, पुत्रले के भन्दैछ, म पिताबाट तिमीलाई पठाइदिन्छु। मैले एउटा कुरा चाहिँ भन्नु बिर्सेछु, पवित्र आत्मा छ नि शक्ति उयो होइन, पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा चाहिँ व्यक्ति हो। अहिले पछाडि म कन्क्लुजनमा आउँछु, पवित्र आत्मा चाहिँ व्यक्ति है, पवित्र आत्मा त पावर पनि होइन। फेरि पवित्र आत्मा आगो, पवित्र आत्मा प्रकटीकरण, अहिले म त्यहाँ पनि आउँछु। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। उहाँले के भनिदिन्छ, म जान्छु, त्यो सल्लाहकारसम्म तिमीलाई पठाइदिन्छु। अनि त्यो सल्लाहकार चाहिँ कहाँ रहन्छ भन्नुहोस्, तिमीहरूसँग कति बेलासम्म? बाइबललाई पढेको छैन, के बुझ्थ्यो कुरा, वाल्ला परेर हेरिरहेको छ, के बुझ्थ्यो? अब के भनेको छ, तिमीहरूसँग कहिलेसम्म? चर्चभित्र आउँदाखेरि हालेलुया, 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 हालेलुया भनिन्जेलसम्म, कन्फरेन्स हुँदासम्म भनेको छ? छैन। सदा सर्वदा जहाँ जानुहुन्छ त्यो सल्लाहकार पनि तपाईँसँगै हुन्छ। जहाँनिर तपाईँ बस्नुहुन्छ त्यो सल्लाहकार तपाईँसँग रहन्छ। जहाँनिर तपाईँ उठ्नुहुन्छ त्यो सल्लाहकार तपाईँसँग छ। कराएर आमेन भन्नुहोस् न। यस्तो सल्लाहकार पवित्र आत्मा तपाईँलाई नछोड्ने, तपाईँको कम्पेनियन, तपाईँलाई नि साथ दिने सल्लाहकार। कति मजाको कुरा छ पवित्र आत्मा त। आज हामीले इन्कार गर्दाखेरि सल्लाह नपाएर त है लडेको रहेछ मातेर, हिही अलिकति खान्छु, प्रभुलाई महिमा दिन्छु, हुँदैन। मत्तु नर्को कुण्डामा जान्छ, ड्रग एडिक्ट नर्को कुण्डामा जान्छ, बेबिचारी नर्को कुण्डामा जान्छ, चोर नर्को कुण्डामा जान्छ। सुन्नुहोस्, आज म मेरो ग्राउन्ड क्लियर गर्न चाहन्छु। सेवक हुँ म, ढाँट्नु सक्दिनँ तपाईँलाई, ढाँट्नु सक्दिनँ म तपाईँलाई। सुन्नुहोस्, उपाय नै छैन। अलिअलि खाऊ न भाइ, मत्तु नर्को कुण्डामा जान्छ।
मेरो प्रियहरू, दिलाकी नगर्नुहोस्। आज म आत्माको कुरा गर्दैछु। पवित्र आत्मा पाउने मान्छेसँग चाहिँ पवित्र आत्मा के भन्दैछ? तिमीसँग सदा सर्वदा रहनुहुन्छ सल्लाहकार। करार आमेन भन्नुहोस् न। यूहन्ना 15:26 यसरी भन्छ, बाइबलमा पढ्नुहोस् है त। यूहन्ना 15:26 भन्छ, जब सल्लाहकार आउनुहुन्छ जसलाई म पिताको तर्फबाट तिमी कहाँ पठाइदिन्छु, अर्थात् सत्यको आत्मा जो पिताबाट आउनुहुन्छ, उहाँले नै मेरो विषयमा गवाही दिनुहुन्छ। सत्यको आत्मा चाहिँ को रहेछ भन्नुहोस् त? स्पिरिट अफ ट्रुथ, पवित्र आत्मा। पवित्र आत्मा चाहिँ सत्यको आत्मा। पवित्र आत्मा छैन भने चाहिँ मान्छेले नि झुट बोल्नु के जस्तो लाग्दैन। यसो भन्छ पास्टरले सोध्छ, भाइ आउनुभयो? अङ्कल म हिँडेँ, सुतिरहेको छु। तपाईँलाई ढाँट्नु के जस्तो लाग्दैन। आज त फोन त झन् कति ढाँट्छ ढाँट्छ होइन, आउनु आँट्यो आउनु आँट्यो, आउँदैछु त अन्त, ब्रस दाँतै गरेको छैन। एक दिन मलाई मिस्त्रीले यस्तो रिस उठायो, वेल्डिङ गर्नुपर्ने वेल्डरलाई बोलाएको त नि, सर म गाडीमै हुँ अरे क्या मलाई। यसो सोध्यो फेरि नि सिक्सर भने बाउन्ड्री भनेर फेरि आउँदैछ कमेन्ट्री त। टिभीको अगाडि बसेर तँ गाडीमा छस् अरे, अहिले तँलाई म पड्काउँछु भने मेरो भाला। किन भन्नुहोस् त? पवित्र आत्मा छैन नि, झुट बोल्नु के जस्तो लाग्दैन। झुट चाहिँ ट्यालेन्ट जस्तो लाग्छ ढाँट्ने चाहिँ, झुट चाहिँ तपाईँको बल जस्तो लाग्छ, झुट चाहिँ तपाईँको हतियार जस्तो लाग्छ, झुट चाहिँ नि तपाईँको निम्ति त भयङ्कर लाग्छ, अरू चाहिँ हौडे आफू भयङ्कर। झुटको आत्मा। झुट बोल्नेहरू स्वर्ग राज्यमा जाँदैन भन्छ बाइबलले। झुट बोल्नेहरू स्वर्ग राज्यमा जाँदैन। झुट बोल्नेहरू स्वर्ग राज्यमा जाँदैन। सुन्नुहोस्, सत्यको आत्मा। आज तपाईँलाई नि म नि प्रेममा नि तपाईँलाई सत्य बोल्दैछु, किन? किन तपाईँ नर्ककुण्डमा होइन, तपाईँ म चाहिँ स्वर्गमा जानुपर्छ। करार आमेन भन्नुहोस् न। आमेन। सल्लाहकार आइसकेपछि चाहिँ नि सत्यको आत्मा हो। उहाँले चाहिँ हामीलाई सत्यतामा जिउनको निम्ति, हामीलाई नि उहाँको गवाही बन्ने निम्ति, येशू नै प्रभु हुनुहुन्छ भन्ने नि जोड दिनु सक्ने, प्रभुले यो कुरालाई गर्नु भएको हो, प्रभु नै जिउँदो हुनुहुन्छ, उहाँ नै उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भन्ने प्रेरणा, भन्ने बल नि पवित्र आत्माबाट आउँछ, पवित्र आत्माबाट आउँछ। जब म गस्पल बोल्न जान्छु अनि त्यति बेला पवित्र आत्माले यही भन्छ, प्रभु आज मैले बोलेको वचन मात्र होइन, तर मलाई मान्छेको जीवनलाई देख्न दिनुहोस्। आज मान्छेको जीवनहरू भनिदिउँ, त्यहाँदेखि म तपाईँलाई भन्न सक्छु मान्छेलाई, मेरो येशू ख्रीष्ट जिउँदछ, मेरो येशू ख्रीष्ट जिउँदछ, मेरो येशू ख्रीष्ट जिउँदछ। यदि आज नि हामीले नि उहाँको सल्लाहलाई सुन्नु सकेन भने बुझ्दैनौँ। म अस्ति 25 तारिक गस्पल बोल्दै थिएँ बजारमा, अनि बोल्दा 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 अन्तिम प्रार्थनामा मैले सुसमाचारको वचन बोलिसकेँ। अनि पवित्र आत्माले मलाई यसो भने, ए सिल्वानस बोला बोला, यो एउटा केटा झुन्डेर मर्नु आँटेको छ, छिट्टो बोला त्यसलाई, त्यसको बुढीलाई पीडा नै कष्ट छ, छिट्टो बोला त्यसलाई। अनि मैले प्रार्थना गर्दा गर्दा भने, एउटा इम्पोर्टेन्ट व्यक्तिलाई पवित्र आत्माले बनाउँदैछ, मेरो येशू ख्रीष्ट यहाँनिर जिउँदो हुनुहुन्छ। भाइ तिमी सुसाइड गर्नु आँटेको छ, त्यो भाइ अगाडि आऊ त। एउटा जवान केटा नि रुँदै कुदेर आयो। अनि मैले भने, छोरा किन मर्न चाहन्छौ? मरिसकेपछि सुख हुँदैन, मरिसकेपछि कष्ट छ नर्कको कुण्डामा, तर तिमी चाहिँ बाँचेर नि अनन्त जीवनमा तिमी जानुपर्छ। यसकारण तिमीले येशू ख्रीष्टलाई पाउनुपर्छ। मैले बोलेँ, मेरो भानी चाहिँ पास्टर, अनि मैले भने भान्जा उसलाई सङ्गति देऊ। अनि अस्ति म बिहामा गएको थिएँ, हाम्रो अर्को ड्रमर आएन, बेहुला ड्रमर चाहिँ आएन, हाम्रो दुईवटा ड्रमर छ, अस्बिन। अस्ति बिहा खाएँ, अनि बिहामा नि मलाई त्यो भान्जा पास्टरले मलाई चिनायो, मामा ए अस्ति आत्मा बाँचेको भाइ यो हो, टाई सुट लगाएर चटाक चिटिक, त्यो दिन भुस्ल्याङ मुस्ल्याङ मर्नु आँटेको मान्छेहरू कस्तो हुन्छ, गत्ती छाडेको। तर त्यो दिन बिहामा नि चटाक चिटिक ह्यान्डसम केटालाई देखिरहेको थिएँ। अनि मैले म तिमीलाई चिन्नु सकिनँ, किन याद छ? परिवर्तित जीवनलाई मैले देखिरहेको थिएँ। आमेन, आमेन। सत्यको आत्मा जसले चाहिँ स्वतन्त्र दिन्छ, सत्यको आत्मा बन्धनको जुवा भाँचिन्छ, सत्यको आत्मा यीशु नै प्रभु भनिकन सिकाउँछ। तपाईँलाई नि झुट बोल्नु पर्दैन। प्रभु त्यागिदियो भने त्यागिदियो कि क्या, एकछिन म घुँडा टेके जस्तो गरिदिन्छु, त्यहाँदेखि मैले फेरि प्रभु भनिहाल्छु नि, हुँदैन यस्तो मान्छेहरू।
तपाईँको जीवनमा नि अन्तिम दिनको गवाही बनिनु हो भनेदेखिलाई तपाईँलाई आत्माले भरेको हुनुपर्छ मेरो प्रियहरू। मलाई त पुरा टेम्पटेसन हुन्छ हौ, म त लडिहाल्छु, सङ्गति छैन। हौ जवानहरू, दाउदको कहाँ छ सङ्गति त्यो जङ्गलमा? गोलियतलाई मार्ने भयो त अन्त ऊ। युसुफको कहाँ सङ्गति थियो? कुन चाहिँ चर्च थियो इजिप्टमा? जो जो पोतीफरको स्वास्नीले व्यभिचार गरौँ भन्दाखेरि पवित्र जीवन जिउने फैसला गरे त अन्त कसले क्लास दिएको थियो उसलाई? हजुर, हाम्रो त उहीँदेखि उहीँ जानु भएन, के भन्छ, सङ्गति छैन, सङ्गति नभएर हौ। मेरो घरमा म ड्रग एडिक्टहरूलाई ट्रेन गर्छु, अहिले पनि 42 जना छ। अनि नि सोध्छु किन छोरा ड्रग खाएको? अनि आमा बाठी भएर बोल्छ, के अरे कि बाउ बाठे हुन्छ, ए के उनीहरू सङ्गतिहरू बिन भइदियो नि हो, अब हो हेर्नु नि हो, ड्रग खाएको चाहिँ सङ्गति बिन भएर अरे। अनि मलाई नि झनक्क हुन्छ, अनि म भन्छु ए तिमी कहाँ छौ? काला पानीमा भनेर सोध्छु, आइल्यान्डमा बसेको थियो भनेर। सङ्गति चाहिँ नि खोजेर जानुपर्छ कि पास्टर चाहिँ घरमा आउनुपर्छ विश्वासीहरू? हजुर, अलिक तल पो झर्नु पऱ्यो, अलिक नजिकमा बोल्नु मजा आउँछ, अलिक मिरमिर मिरमिर मिर देख्दैछु म। हजुर, सङ्गति चाहिँ खोजेर जानु पऱ्यो कि पास्टरले खोजेर आउनु पर्ने? भाइ आउनुहोस् न, उल्टा छ अहिले। बिचरा लिडरहरूलाई भन्यो भिजिट भएन, पास्टर बाउ चाहिँ तपाईँको नौको जस्तो बनाइराखेको हुन्छ। सुन्नुहोस् है, पास्टर होस् लिडर होस् मान्छे है, उहाँको पनि परिवार छ, उहाँ पनि मान्छे हो, उहाँ पनि थाक्छ, उहाँलाई पनि गल्छ, उहाँलाई पनि प्रार्थना चाहिएको हुन्छ। तर के हुन्छ, बुढो त आएन त हाम्रोमा त, अन्त धनीको मात्रै जान्छ है। तपाईँ जानुपर्ने थियो कि थिएन? तपाईँ जानुपर्ने थियो कि थिएन? हजुर, अर्काको भुँडी दुख्यो, पास्टर बाउ मलाई पुरा भुँडी दुखिरहेको छ, छिट्टो आइदिनुहोस् न। अन्त विश्वासी प्रार्थना गर्न नसक्ने भयो। सुन्नुहोस्, यस कारण पवित्र आत्मा चाहिन्छ। आमेन, आमेन। अनि के भन्छ, सङ्गति पाएन त दाउद चाहिँ के भयो, जङ्गलमा बस्दैछ प्रभुलाई महिमा दिने। एक दिन नि परमेश्वरले सम्झिनु भयो, इजरायलको दोस्रो राजा बनाउँछु यो मान्छेलाई, गोठालालाई चाहिँ म राजा बनाउँछु। सेफर्ड बोय चाहिँ नि राजा बने। किन भन्नुहोस् त, आत्माले भरेको मान्छे। व्यभिचार गर्ने मौका आयो युसुफको, जवान भाइहरू आएन त, म त लडिहाल्छु, म त यस्तो गरेँ कि फल्नाले बोलाएँ कि, म त यस्तो हेर्थेँ कि, नराम्रो नराम्रो घिनलाग्दो मात्रै आउँछ। हजुर, प्रार्थना गर्नु आउनु हुँदैन जवान छोराहरूसँग छोरीहरूसँग। के भन्छ, मैले त घिनलाग्दो घिनलाग्दो। अघि हाम्रो सुभाष पास्टर सुभाषले पनि भन्दै हुनुहुन्थ्यो, तपाईँको कतिजनाको घिनलाग्दो विचार, कति घिनलाग्दो विचार, आत्माको विचार किन नआएको? किन याद छ? तपाईँ प्रभुसँग बस्नुहुन्न नि त। किन याद छ? तपाईँ वचनलाई पढ्नुहुन्न नि त। किन याद छ? तपाईँको प्रार्थनाको जीवन छैन। किन याद छ? तपाईँको उपासको जीवन छैन। कतिजना यहाँनिर नि फास्टिङको साथमा सेवामा आउनुभयो? प्लिज हात उठाइदिनुहोस् त। अहिले पनि फास्टिङमै हुनुहुन्छ? अहिले को चाहिँ आज अहिले फास्टिङमा छ? प्लिज हात उठाइदिनुहोस् त। एकजना, म दुईजना, यहाँ पुरा हलमा एकछिन उठाउँछु माथि। 1 2 3 4 5जना, ऊ पर 6जना, 6-7जना रहेछ हौ। अरू त सबै के रहेछ? तन मन धन उसे दो, उसे दो। जस गएको मैले, तपाईँ खानु पापी होइन, तर नि भोक नि आत्माको हुन जरुरी छ। करार आमेन भन्नुहोस् न। तपाईँको भोक पनि हो नि, भोक पनि हो नि। म नि प्रभु आत्माले भरिन चाहन्छु। तर सुँगुर देख्दा कसैको टेम्पटेसन भइहाल्यो, त्यही पक्रेछु। हजुर, कन्ट्रोलै नै हो त। सुन्नुहोस्, तपाईँ मेरो जीवनमा नि जुन दिन नि हामी यो सत्यतालाई बुझ्छौँ, सरी ल भाइ भरिभरि चढ्दिनँ अब ओह्रालो। जुन दिन नि हामी नि पवित्र आत्माको यो कुरालाई बुझ्छौँ, त्यति बेला चाहिँ हामी अगाडि बढ्न सक्छौँ। रोमीका 8:26, म अगाडि बढ्न चाहन्छु। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्राप्त गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ। करार आमेन भन्नुहोस् न।
पवित्र आत्मा हामी कमजोर हुँदाखेरि पवित्र आत्माले हाम्रो दुर्बलतामा हामीलाई सहायता गर्नुहुन्छ। म दुर्बल भएको बेला पनि मलाई सहायता गर्ने चाहिँ को छ भन्नुहोस् त, को छ त्यो हेल्पर छ भनेलाई नि पवित्र आत्मा। कराएर भन्नुहोस् न, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा। त्यो आत्माले नि मेरो निम्ति नि परमेश्वरसँग इन्टरसिड गर्छ, अर्ज बिन्ती गर्नुहुन्छ। पवित्र आत्माले सायद सेल्वानासको प्रार्थना गर्ने यसरी भन्छ, प्रभु सेल्वानास आज थाकेको छ, नयाँ सामर्थ्य अनि नयाँ शक्तिले फेरि पनि भराइदिनुहोस्, यो जवानलाई फेरि पनि चलाइदिनुहोस्, म त थाकेर निदाएँ नि। अनि सायद त्यो पवित्र आत्माले यसरी भन्छ, भोलिको दिन एकचोटि फेरि पनि बोल्नुपर्छ, यो मान्छेलाई फेरि पनि शक्ति अनि सामर्थ्यको साथमा फेरि पनि चलाउनुहोस्। म सुतेँ, गलेर निदाएँ, तर मेरो निम्ति अर्ज बिन्ती गरिराखेको छ, मेरो निम्ति नि कसैले नि मध्यस्थ गरिराखेको छ। किन चाहिँ चाहियो? पृथ्वीमा मात्र होइन, स्वर्गमा पनि मेरो निम्ति मध्यस्थ गरिनेछ। को हुनुहुन्छ भनेदेखिलाई नि पवित्र आत्मा। कराएर आमेन भन्नुहोस् न। आमेन, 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 आमेन। हाम्रो एडभोकेट हुनुहुन्छ पवित्र आत्मा। पवित्र आत्मा नि माथिबाट आउने शक्ति हो। यसकारण पृथ्वीमा त्यो शक्ति छैन, पृथ्वीमा दिने शक्ति होइन, मान्छेमा भएको क्षमता शक्ति होइन, परमाणु ऊर्जाको शक्ति होइन। पवित्र आत्मा माथिको पावर अफ हाइएस्ट, माथिबाट आउने शक्ति हो। त्यो शक्तिमा जीवन छ, त्यो शक्तिमा सामर्थ छ। त्यो शक्तिले नि हरेक सृजनामा नभएको ठाउँमा सृजनात्मक कुरालाई गर्न सक्दछ। कराएर आमेन भन्नुहोस् न। आमेन। जब येशू ख्रीष्ट जन्मिनु पर्यो त्यति बेला के भनेको छ? गाब्रिएलले आइकन नि कसलाई भन्यो? मेरीलाई। मेरीलाई के भन्दैछ? लुका 1:35 पढाउँदै यसरी छ, स्वर्गदूतले तिनलाई जवाफ दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ, यसकारण जो जन्मिनुहुनेछ वा पवित्र आत्मा अर्थात् परमेश्वरको पुत्र कहलाउनुहुनेछ। सर्वोच्चको शक्ति तिमीमा पर्नेछ, तिमीमा पर्नेछ, तिमीमा पर्नेछ। माथिबाट आउने शक्ति, सर्वोच्चको शक्ति। सुन्नुहोस्, यो शक्ति चाहिँ यस पृथ्वीमा छैन, यो कमाउनु सक्ने कुरा होइन, नै पैसाले, नै ज्ञानले, नै बुद्धिले, नै तरिकाले। यो चाहिँ माथिबाट आउने शक्ति हो। करारा प्रभुलाई महिमा दिउँ न। आमेन, आमेन, आमेन। पवित्र आत्मा पाएको मान्छे मात्रै तपाईँको जीवनमा टुरोपनको आत्माले नि सताउँदैन। नभए के हुन्छ याद छ? तपाईँ प्रभुमा बढ्छ, तर मान्छेभित्र के छ? म त एक्लो छु, म त लोन्ली छु, म त कसै नभएको जस्तो लाग्छ, म त एक्लै एम्टी फिल गर्छु। कतिजनाले फिल गर्नुहुन्छ? हात उठाउनुहोस्। कतिजनाले फिल गर्नुहुन्छ? कतिजनाले भन्नुहुन्छ म त केही छैन, म त केही होइन, म त रित्तो छु? पवित्र आत्मा चाहिन्छ मेरो प्रियहरू। पवित्र आत्माले मात्र तपाईँलाई बुझाउँछ तपाईँ को हो भन्ने कुरालाई। पवित्र आत्माले पो तपाईँलाई नि अब्बा पिता भन्ने अधिकार दिनुभएको त। पवित्र आत्मा नै छैन भने चाहिँ नि एक्लोपन हुन्छ, टुराको अनुभव हुन्छ। पवित्र आत्मा विहीनको मान्छे चाहिँ नि टुरे बेहोरा हुन्छ। मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? टुरे बेहोरा, टुरे बेहोरा यस्तो खालको आत्माले काम गर्छ जो मान्छे चाहिँ मिल्नै नसक्ने, जोडिनै नसक्ने, अर्कालाई प्रेमै गर्नु नसक्ने, उन्नतिको कुरा देख्नै नसक्ने, अगाडि बढ्नै नसक्ने। जहिले पनि के हुन्छ, मलाई यस्तो भयो, यस्तो भनेछ, मेरो कुरा गरे अरे, मलाई यस्तो भने अरे। सुन्नुहोस्, तपाईँ नि जोडिनु हो भनेर स्वर्गसँग तपाईँलाई आत्मा चाहिन्छ। आज टुरोपनको आत्माले, यो रोकेको आत्माले नि चर्चलाई अगाडि बढ्न सकेको छैन। के भन्छ? मलाई हेला गर्यो, मलाई छुट्यायो। अहिले भात खानु ढिलो र छिटो भने नि एउटा आत्मा बोलिहाल्छ भित्र, सबैभन्दा के भन्छ? त खान नपाएर आएको यहाँ अन्त। कुन चाहिँ आत्मा बोलेको? पवित्र आत्मा हो त्यो? हजुर होइन। पर्क राइस थपौँ भनेको बाल्टी त लगेर गयो उता भैया भैया भन्दाखेरि, अन्त एकताल त भन्यो, दुई खेप त लास लाग्यो। अनि के भयो? नभन, तँलाई घिच्छु जस्तो देख्दैछ। त्यो पवित्र आत्मा हो? हजुर? सरम लाग्यो, त्यो पवित्र आत्मा हो? अप्ठ्यारो लाग्यो, पवित्र आत्मा हो?
अन्त त्यो आत्मा त छ त अन्त भित्र, अन्त त्यो आत्मा त छ त अन्त। सुन्नुहोस्, यो आत्माले नि तपाईँको जीवनलाई नि जहिले पनि रोकिदिन्छ। यो आत्मालाई विजय पाउनु हो भनेलाई नि बाइबलले यसरी भन्छ, रोमी 8:15 यसरी भन्छ, यसरी भन्छ, हेर्नुहोस् है, किनभने फेरि डरमा पर्न र दासत्वको आत्मा तिमीले पाएको छैनौ। करार आमेन भन्नुहोस् न। तर तिमीहरूले धर्मपुत्रको आत्मा पाएका छौ। यसैले अब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ। धर्मपुत्रको आत्मा पाएको हामीले। म चाहिँ टुरा होइन भन्नुहोस्, म टुरा होइन, म एक्लो छुइनँ, मलाई हेला गरेको होइन, मैले चाहिँ धर्मपुत्रको आत्मा पाएको छु। मेरो परमेश्वरलाई अब्बा पिता भनिकन पुकार्न सक्छु। त्यसले गर्दाखेरि संसारले के भन्यो, के गर्यो, कुन चाहिँ एक्ट गर्यो, कुन चाहिँ ट्रिट दियो, त्यसले वास्ता छैन, त्यसले वास्ता छैन। खानुदेखि देखि दिएन, सम्मान पाए कि पाएन, चियाको कपमा ढकनी लगाएर देखिदिएन, मुनि सस राखेर देखिदिएन, वास्ता छैन। किन भन्नुहोस् त, त्यो मान्छे नि माथिल्लो आयाममा जिउँदछ, आत्माले भरेको मान्छे हो। उनी टुरोपनको आत्मा छैन, ऊ चाहिँ धर्मपुत्रको आत्मा पाएको मान्छे। करार आमेन भन्नुहोस् न। कि टुरे बेहोरा देखाउँदै हुनुहुन्छ? हजुर, यो त तिम्रो, यो मेरो, यो तिम्रो, यो मेरो, बुढाबुढीमै हुन्छ नि है, तिम्रो कमाइ मेरो कमाइ, तिम्रो आमा मेरो आमा, तिम्रो आमा कति बिमार भएको, तिम्रो आमालाई त पुरा हेरिसके त हौ त, तिम्रो आमालाई मात्रै हेर्नु नि त। आत्माले नचलाएको टुरोपनको आत्मा। तर बुझ्दै हुनुहुन्छ, छुट्याउने आत्मा आयो नि त। तपाईँले प्रेम गर्नु सक्नु भएन। राम्रो कुरा बुझ्नुहोस्, दाजुभाइहरूमा आमा बिमार भयो भने के हुन्छ? तैँले 10,000 निकाल, म 10,000 निकाल्छु, अर्कोले 10, तँ 2 दिन बस, म 2 दिन बस्छु, अर्को 3 दिनमा नि बहिनी ढिलो आयो भने के भन्छ? मेरोमा त आमा हो, तेरो आमा होइन नि त, आमा स्याहार्नु चाहिँ तँ आउँदैनस्, 10 निकाल, 15 निकाल त्यसो भए। हजुर सुन्नुहोस्, आज नि म नि यो त्यसै बोलेको होइन, यो चाहिँ यो समाजमा चलिरहेको छ। त्यही आमा बाउले नि त्यही नानीहरूलाई हुर्कायो, तर त्यही नानीहरू चाहिँ लास्टमा नि रुङ्दाखेरि पनि दिन गन्ती गर्ने पो भयो। आज तँ आइज, भोलि म आइज, म भ्याउँदिनँ, मेरो नानी छ कि त्यो कारण आमा म आउनु सक्दिनँ, हेर न। यदि त्यो आमाले नि तँ नानी छ कि म चाहिँ घुम्नु पाइनँ भनेर घुमिदिएको भए नि तपाईँ चाहिँ मर्थ्यो त्यति बेला। बुझ्दै हुनुहुन्छ? तपाईँ मर्छ, तपाईँ आगोमा लड्छ, तपाईँ अनपढ हुन्छ भनेर त्यो आमा चाहिँ डेली स्कुल पुऱ्याउनु गयो। तर त्यही आमा बिमार हुँदा चाहिँ के भयो? टुरे आत्मा छ नि त भित्र, आमा त जिउँदैछ नि, टुरे आत्मा छ। अनि के हुन्छ? आमा भ्याउँदिनँ होला, बरु प्रार्थना गरेर उठायो सो बरु। एक दिन नि थुप्रो छोराहरू भएको बाउ नि बिमार भयो। सुन्नुहोस्, म त सेवकको थुप्रो अचम्म अचम्मको प्रार्थनाको विषय आउँछ। मलाई हस्पिटलमा बोलायो, 7 जना कि कतिजना छोरा छ उहाँको, सबै दैलोमा रहेछ। दैमेसी गऱ्यो, पास्टर बाउ, अनि मैले हजुर भन्नुहोस् न भने, हाम्रो बाबा चाहिँ अब निकै बुढो थल्यो पनि, भूमिका बाँधे जेठाले निकै थल्यो पनि, आज हामी दाजुभाइहरू सल्लाह गऱ्यौँ, अब बाबालाई चाहिँ डेट समर्पण गरिदिनुहोस् हौ, अरे छुट्टी होस् भनेको नि। छक्कै परेँ म त, राम्रो अनुहार मैले भन्नुहोस् त भने, समर्पण गरिदिनु अरे। किन भन्नुहोस् त? 7जना छोराले भ्याएन अरे, आफ्नो बाउलाई उपचारमा नि रुङ्नु लागि भ्याएन। सुन्नुहोस्, चर्च भन्छ होला मोडर्नाइजेसन, भ्याएन। आज समस्या छ नि आत्माले भरेको छैन नि त। समस्या छ नि बेहोराको होइन, समस्या छ नि नसिकाएको होइन, एजुकेसनको होइन, समस्या छ आत्माले नभरेको। आत्मा थिएन नि त, टुरोपनको आत्मा छ। त्यसले गर्दा यो तैँले गर्यो, मैले यति खाइस् भने के अरे, तैँले टाउको खाइस्, मलाई पखेटा दिस्, तल्लो कानला मलाई दे, तैँले चाहिँ फ्ल्याट जमिनलाई मलाई चाहिँ माथिल्लो ढुङ्गेनी जमिन दिस्। यो लडाइँ कहाँबाट आएको थियो याद छ? टुरोपनको आत्मा। सुन्नुहोस् चर्च, आज नि तपाईँ भन्नुहुन्छ होला मेरो राइट, मेरो कुरा, तर आज समस्या छ आत्माले काम नगर्दाखेरि चाहिँ यस्तो व्यवहार जन्मिन्छ। आत्माले काम नगर्दाखेरि चाहिँ आमा बाउ बिमार हुँदा स्याहार्नु सक्दैन। आत्माले काम गर्दाखेरि चाहिँ नि ट्रिटमेन्टमा नि आफ्नो पैसा बेसी गयो भने नि भाग लगाउनु थालिहाल्छ, तँ पनि निकाल ल, यसपालि मैले निकालेँ, अर्को पालि चाहिँ तँ निकालै। बाउ आमा मऱ्यो बक्सा तोले ल, बन्डको लागि झगडा पर्छ त्यहाँदेखि मरिसकेपछि। सुन्नुहोस् चर्च, कहाँबाट आयो यो आत्मा? कुन चाहिँ आत्मा थियो यो? आमा बाउलाई गाडी सकेको छैन, छोरछोरीहरूभित्र नि झगडा पर्नु थालिसक्यो, पाक पाक र पुक पुक। कसरी आयो त्यो आत्मा? पवित्र आत्मा नहुँदाखेरि, टुरोपनको आत्माले। चर्च आज नि यो आत्माले चाहिँ यहाँ पनि सिकाउँथ्यो त। यो आत्माले चाहिँ नि के गर्थ्यो भनेछ, टुरो बनाउने थिएन। यो आत्माले चाहिँ तपाईँलाई माथि बनाउँथ्यो, तपाईँको स्तरलाई बुझाउँथ्यो, तपाईँको को हो भन्ने कुरालाई। तपाईँ संसारको धन, संसारको मान, संसारको सम्मान, राइट टु फाइट, मेरो यो राइट हो, तपाईँ त्यो ठाउँमा रहने थिएन। तपाईँको हृदय चाहिँ ठुलो हुन्थ्यो। किन भन्नुहोस् त, तपाईँले आफूलाई चिन्न सहायता हुन्थ्यो। करार आमेन भन्नुहोस् न। तपाईँ को हो भन्ने कुरा चाहिँ नि तपाईँको डिग्रीले, तपाईँको नेम प्लेटले तपाईँलाई बताउँदैन। तपाईँ को हो भन्ने कुरा चाहिँ नि पवित्र आत्माले तपाईँलाई बुझाउनुहुन्छ। करार आमेन भन्नुहोस् न हौ। पहिलो पत्रुस 2:9 यसरी भन्छ, पहिलो पत्रुस 2:9, तर तिमीहरू त चुनिएको वंश। कसले भन्दैछ? तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। मलाई चिन्थे कति बेला भन्नुहोस् त, जब पवित्र आत्माले मलाई भनिन्छ, म चिन्छु आफूलाई, म त नि स्वर्गको एम्बेसेडर यस पृथ्वीमा। त्यसकारण मलाई नि संसारको कुराको माया, संसारको लोभ, संसारको मान, संसारको सम्मान फरक पर्दैन, किनभने म स्वर्गको कुरालाई पृथ्वीमा नेतृत्व गर्ने मान्छे भनिकन आफूलाई चिन्न थाल्छु। बुझ्नेले करार आमेन भन्नुहोस्, नबुझ्ने वाल्ला पर हेर्नुहोस्। किन भन्नुहोस् त, तपाईँले आफूलाई चिन्न थाल्नुहुन्छ। तपाईँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहुन्न नि, यस पृथ्वी तपाईँलाई फाइट पर्न थाल्छ। तपाईँ को हुनुहुन्छ भने बुझेन भने नि यस पृथ्वीमा आरिस बढिहाल्छ। तपाईँ को हुनुहुन्छ भने चिनेन भने नि यस पृथ्वीमा पनि जरा काट्ने, जरा तान्ने, त्यहाँदेखि आरिस हुन्छ कि त्यसकोमा नजाला, फल्लाको गइसक्यो खुट्टा सुट्टा बचाइदिन्छु। हजुर सुन्नुहोस्, किन चाहिँ त्यस्तो भयो? हामी एउटै बाउको छोराछोरी भन्छ त, त्यही स्वर्गमा जान्छ नि। आज हामी चर्च लडाइँ परिरहेको छ त अन्त, तँ राइट म राइट, फल्लाकोमा जा नजा, ढिस्कामा नजा, होइन पास्टर बाउ? हामी त भन्छौँ त अन्त, हामी सबै ख्रिस्टको एउटै हो भन्छ। फेरि प्रचार चाहिँ फेरि जिन्दगी त मिल्दैन फेरि ठ्याक्कै। सुन्नुहोस् मेरो प्रियहरू, समस्या चाहिँ नि त्यसमा थिएन, समस्या चाहिँ आत्माले नभरेको कारणले गर्दाखेरि थियो। टुरोपनको आत्माले चाहिँ मलाई के गर्दैछ, मलाई इन्सेक्युरिटी भन्ने कुरा, म अगाडि बढ्नुपर्छ भन्ने कुरालाई अगाडि नै बढाइराखेको थियो। तर मैले बुझ्नुपर्ने कुरा चाहिँ म चाहिँ के हो, राजकीय पुजारीगिरी, परमेश्वरले अलग गरेको उहाँको निजी प्रजा हो। कराएर आमेन भन्नुहोस् न। महिमाको आत्माले भर्नुहुन्छ। हामी भन्छौँ ओ ग्लोरियस, ग्लोरियस। भोलिको दिन नि म यो महिमाको कुराहरू चर्चा गर्छु। ग्लोरियस, त्यो महिमाको कुराहरू देखा पर्नु लागि नि हामी के भन्छौँ, सकाइना ग्लोरियस। मलाई एक दिन मलाई थाहा छ, डेभिड होगेन भन्ने मान्छे मैले बोलाएको थिएँ। अनि मैले त्यो मान्छे आयो, अनि त्यो मान्छे त्यो दिन हाम्रो हलमा अलमोस्ट 1050 कतिजना थियो, 1050जना जस्तो। यसरी कार्पेट ओछ्याएका थियौँ अनि भुइँमा बसेका थिएँ। अनि म डेभिड हगनसँग उभिरहेको थिएँ। अनि डेभिड हगनले यसरी भन्यो, सिल्भानस, आज म ग्लोरीको विषयमा प्रचार गर्छु, तर मलाई थाहा छैन त्यो महिमा यहाँनिर बोल्दाखेरि आउँछ आउँदैन, तर एकचोटि त्यो महिमा आएको थियो। म कोलम्बियामा हुँदाखेरि त्यो महिमा आउँदाखेरि चाहिँ म भुइँमा नि 12 घन्टा टालेको थिएँ। मलाई थाहा छैन आज त्यो कुरा हुन्छ कि हुँदैन, तर पनि त्यो महिमाको विषयमा सिकाएर जान्छु। मैले हुन्छ भन्थेँ। अनि त्यो मान्छे बोल्दै थियो। अनि हाम्रो pastor Daniel, reverend Daniel Chhetri, word of life चर्चको senior pastor हुनुहुन्छ, जहाँ तपाईँले चिन्नुहुन्छ, उहाँ अनुवाद गर्नु आउनु भएको थियो। उहाँ बोल्दै थियो, डेभिड हगेनले प्रचार गर्दै थियो, अनि एउटा आवाज आयो गरिकन। मैले त फर्स्टमा के सम्झेँ, साउन्ड सिस्टम उडेछ भनेर, सर्ट भएछ। फेरि यसो हेरेँ, पास्टर डानियल त बोल्दैन, यसो हेरेँ, पास्टर डानियल यसो भइरहेको थियो। पास्टर डानियल चाहिँ मोमेन्ट ट्रान्समा गयो। ट्रान्स बुझ्नुहुन्छ? शरीर ती हुन्छ, आत्मा बाहिर निस्केर जान्छ। अनि डेभिड माइक यस्तै छ उहाँ अनुवाद गर्ने मान्छे क्वाइट भयो। अनि उहाँले भन्यो, त्यो महिमा लिएर आउँदैछ।
म दूतहरूलाई यहाँनिर उभिएको देखिरहेको छु सिल्वानस, के गरौँ? अनि मैले भने एज स्पिरिट लिड, आत्माले जे जसो गर्छ बढ्नुहोस् अगाडि। त्यो मान्छेले भने म सबै टाउकोमा हात राखेर प्रार्थना गरिदिन्छु। अनि प्रार्थना गर्ने लाइन उभाएँ मैले, सबै त्यसो लाइनमा उभिनुहोस्, भलिन्टियर्स पछाडि है। भरे मान्छे जब उभिन थाले नि, मान्छे त पछाडिदेखि यसरी लड्न थाल्यो, हावा आएर लड्छ नि यसरी गुर्लुम यता गुर्लुममै उता गुर्लुममै, त्यो स्ट्याम्पिड होला जस्तो भयो। त्यहाँदेखि भलिन्टियर गरेर छुट्टायो, सबै सबै गरेर त्यो लडेको मान्छेहरू उठ्नु छैन, 1 घन्टा उठ्नु छैन, 2 घन्टा उठ्नु छैन, 3 घन्टा उठ्नु छैन, 4 घन्टा उठ्नु छैन। त्यहाँदेखि हामीले अन्तिम प्रार्थना गरेर गयौँ, हामी खाना खायौँ, आएर यसो हेरेको कोही भुइँमा लडिरहेको रहेछ, कोही 2 बजी उठेर गयो, कोही 4 बजी उठेर गयो, कोही 6 बजी उठेर गयो बिहानीको, कोही बिहान 8 बजी उठेर गयो। के भयो भन्नुहोस् त? प्रभुको शक्तिशाली महिमाले उनीहरूको जीवनलाई ढाकिदिए। सुन्नुहोस्, महिमाका आत्मा जब ओर्लिन्छ नि, अनि महिमाका आत्मा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। आमेन, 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 आमेन। पहिलो पत्रुस 4:14 यसरी भन्छ, तपाईँको बाइबलमा हेर्नुहोस् है, पहिलो पत्रुस 4:14 यसरी भन्छ, यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यको हौ, किनभने महिमा र परमेश्वरको आत्मा तिमीहरूमाथि रहनुहुनेछ। महिमा र नि परमेश्वरको आत्मा चाहिँ हामी कहाँमा रहन्छ अरे? हामीसँग रहन्छ अरे। महिमा, स्पिरिट अफ ग्लोरी हामीसँग रहन्छ। अनि त्यो मान्छे नि जहाँनिर जान्छ नि, त्यो महिमामा हिँड्दै गर्दाखेरि चाहिँ रोगीहरू निको हुन थाल्छ, त्यो महिमामा हिँड्दै गर्दाखेरि भूतहरू निक्लिन थाल्छ, त्यो महिमामा हिँड्दै गर्दाखेरि अन्धकारको राज्यहरू नाश हुन थाल्छ। त्यो महिमामा हिँड्दै गर्दाखेरि पाउल नि त्यो महिमामा हिँडिराखेका थिए, पत्रुस त्यो महिमामा हिँडिराखेका थिए। त्यसकारण त नि उनीहरूको छाया पर्दाखेरि उनीहरूको रुमालले छुँदा के भइरहेको छ? भूतहरू निस्किरहेको छ, चङ्गाइ भइरहेको छ। आज हामी नि त्यो महिमामा नहिँदाखेरि के भइरहेको छ? बिमारी भइरहेको छ, प्रार्थना गरिदिनुहोस्। तर जुन दिन हामी त्यो महिमामा जिउन थाल्छौँ नि, अचम्मको कार्यहरू देखा पर्न थाल्छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन, आमेन। सत्यको आत्मा, अघि नै मैले भनिसकेँ, पवित्र आत्मा सत्यको आत्मा हुनुहुन्छ। तपाईँको जीवनमा नि जब नि सत्यको आत्मा आउँछ नि, त्यति बेला संसारमा भयङ्कर चर्को पर्छ। तर सत्यको आत्मा चाहिँ नि पिताबाट आएको कारणले गर्दाखेरि सत्यको आत्माले हाम्रो जीवनलाई स्वतन्त्र लिएर आउँछ। कराएर आमेन भन्नुहोस् न। पवित्र आत्माबाट अगमबानीका कुराहरू आउँछ। स्पिरिट अफ प्रोफेसी चाहिँ पवित्र आत्माबाट आएको हो। हाम्रो अगमबानी झुटो, अगमबानी टेढो, अब अगमवक्ताले उल्टा सुल्टा भने त भन्नु केही पनि छैन। तर यदि साँचो अगमवक्ता हो भनेदेखिलाई उसले आत्माको अवस्था सुन्छ, अनि सुनेको कुरालाई उसले खबरी हो, उसले खबरलाई बताउन सक्छ। अनि त्यो आत्मा चाहिँ कहाँनिर छ भनेदेखिलाई नि त्यो आत्मा चाहिँ प्रकाशको किताब 19:10 यसरी भन्छ। म छिट्टो छिट्टो अगाडि बढ्दैछु। तर तिनलाई दण्डवत गर्न तिनको पाउमा म घोप्टो परेँ, तर तिनले मलाई भने, तिमीले मलाई यसो गर्नु हुँदैन, तर म येशूको गवाही कायम राख्ने तिम्रा भाइहरूको निम्ति सङ्गी दास मात्र हुँ। परमेश्वरलाई दण्डवत गर, किनभने येशूको गवाही अगमबानीको आत्मा हो। कराएर आमेन भन्नुहोस् न। आमेन। पहिलो कोरिन्थीको किताब त्यसको नि 14:3 अनि 4 नि 12 नि ए 14 सरी पहिलो कोरिन्थी 14:3 अनि 4 यसो भन्छ, तर अगमबानी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ, तिनीहरूले आत्मिक वृद्धि, उत्साह, सान्त्वनाको निम्ति ऊ बोल्दछ। अन्य भाषामा बोल्ने आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबानी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्दछ। करार आमेन भन्नुहोस् न। मण्डलीमा अगमवक्ता चाहिने रहेछ। हजुर, मण्डलीको वृद्धि चाहिँ नि इभान्जलिस्टले मात्र गर्छ भन्ने होइन। फेरि अहिले चाहिँ के भन्छ, मिसन आयो भने मिसनले गर्छ। अनि मैले थुप्रो क्लासहरू गरेको जीवनमा, तर नि जीवनमा नि त्यो त प्रभुले नबताइन्जेल चाहिँ मर्दा हुँदैन रहेछ। नै म हडसन टेलर हुन सक्छु, नै म कुहे हुन सक्छु, म सिल्वानस तामाङ नै हो। कुरा बुझ्नुहोस् है, हामी अर्काको प्याटर्नलाई हेरेर हुँदैन। म राइनट बङ्की हुन सक्दिनँ, म सिल्वानस तामाङ नै हो। म नेपालीसँग नै बोल्नुपर्छ, यसरी आएर बोल्नुपर्छ। अहिले म अफ्रिकामा जाँदा हुँदैन, अलिक कलर पनि मिल्छ मिल्नु चाहिँ, तर हुँदैन फेरि। कुरा बुझ्दै हुनुहुन्छ? सो त्यसले गर्दाखेरि नि अगमबानीको आत्माले के गर्छ? मण्डलीको वृद्धि गर्छ। किनभने सुधारले उत्साह आउँछ। फेरि हाम्रो त के भन्छ, फेरि दर्शन देख्ने आमाहरूले लडेकै मरेकै, मर्छ, बिमारी हुने रहेछ, फुट्ने रहेछ, गाडी लड्ने रहेछ, बाइक एक्सिडेन्ट हुने रहेछ, कम्ती दर्शन देख्दैन। फेरि आमा कहिले जीवनको दर्शन देख्ने, कहिले चङ्गाइको दर्शन देख्ने, कहिले छुटकाराको दर्शन देख्ने, जहिले पनि दर्शन देखेर आयो टेन्सन। मलाई थुप्रो आमाले फोन गर्छ, मलाई मनपर्छ आमाहरूको बेहोरा, तर एउटा बानी चाहिँ मन पर्दैन, कति सपना देखेको राम्रो एउटै देख्दैन। फेरि पास्टर बाउ पुरा डर लागेको छ, कोही बेला मलाई पनि भन्छ तपाईँ त गाडीमा नहिँड्नुहोस् है एकै दिन। लौ प्रभु, म गाडीमा हिँडेन भने म त त्यसै बुढो हुँदैछु, अन्त सेवकाई त ढिलो हुन्छ त, अन्त हिँडेर कहिले भ्याउनु? अन्त सुरक्षा दिने येशू ख्रीष्ट हुनुहुन्छ, जीवन दिने र लिने येशू ख्रीष्ट हुनुहुन्छ। अन्त उसको सपनामा म पर्खिनु? सुन्नुहोस् है, कोही बेला टाउको दुखाउँछ, सुन्नुहोस्। तर अगमबानीले चाहिँ के कुरा गर्छ भनेको छ भन्नुहोस्, के दिन्छ अरे? उत्साह, सान्त्वनाको कुरा बोल्छ, आत्मिक वृद्धिको कुरा बोल्छ, मण्डलीको आत्मिक वृद्धिको कुरालाई बोल्छ, उत्साह दिन्छ, म तल चलाउँछु। मलाई एक दिन एउटा अगमवक्ताले के भन्यो भन्नेलाई नि, सुन्नुहोस् है, तँ चाहिँ शक्तिशाली अगमवक्ता होस् भने अगमबानीको अ पनि थाहा थिएन मलाई। लाग्यो हाउडे रहेछ यो अगमवक्ता जस्तो लाग्यो मलाई। कोही कोही बेला त्यस्तो हुन्छ, आफूलाई छैन नि भन्यो भने आफूलाई हाउडे लाग्छ, यो मान्छेले हाउडे दिएको। लास्टमा त फेरि तेल पनि लिएर आएछ, घुँडा टेक त बुढाबुढीलाई अभिषेक गरिदिन्छु, तिमी चाहिँ शक्तिशाली अगमवक्ता हौ भन्यो। अब भनिहाल्यो, नटेक्नु अप्ठ्यारो भने मेरो पनि चुप लाएर घुँडा टेकिदिएँ, तेल पनि टाउकोमा खनायो, पुरा अगमबानी आयो। तँलाई चाहिँ शक्तिशाली रीतिले चलाउँदैछ, तँलाई चाहिँ देश विदेशमा लान्छ, यसो छ। मनमा भयो आमामा यसले दिनुसम्म दियो भन्ने भयो मलाई मनमा, त्यो चाहिँ मै हो, दिनुसम्म दियो, देश विदेश लान्छ, कोही चिन्दिनँ, पासपोर्ट पनि थिएन त्यति बेला त झन्, पत्याउनु साह्रो पऱ्यो, साह्रो पऱ्यो। म हुँ त्यो मान्छे, तपाईँको कुरा भन्दिनँ, म हुँ त्यो मान्छे। अनि एक दिन नि त यदि मलाई पनि जितिदियो त हौ अन्त। सुन्नुहोस् है, त्यहाँदेखि एक दिन एउटा साथीको चर्चमा बोल्नु बोलायो, अनि म पुगेँ, बोलिसकेँ। अनि त्यो साथीको वाइफ चाहिँ पास्टरी आमा भने, दाजु जानुभन्दा अगाडि मलाई प्रार्थना गरिदिनुहोस् ल भन्यो। मैले हुन्छ भने बोलिसकेर अगाडि उभियो, अनि मैले जस्तो टाउकोमा हात राखेँ, कहाँबाट आयो अगमबानी त भनी पठाएछु, अब प्रभुले यसो यसो भन्दै हुनुहुन्छ सर भने। त्यो बहिनी नि रुयो, अनि आँखा खोले आफै तर्सेँ, यसो हेरेको त 35 जना लाइनमा पो रहेछ। ला अघि त एकजनालाई त भनी पठाएँ, अब त्यो 35 जनालाई के भन्नु प्रभु भन्ने भइहाल्यो नि मलाई त। मन ढुक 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 डरले आँखा चिम गरेँ। तर नि त्यो 35 जनालाई नि पवित्र आत्माले जे भन्नु दिनुभयो नि मैले त्यही दिन त्यही कुरा भनिदिएँ। त्यो दिन मलाई नि गिफ्ट अफ प्रोफेसी नि त्यो फुटेर निस्क्यो। त्यो अगमवक्ताले बोलेको थियो, मेरो जीवनमा पुरा भयो। उसले के भनेको थियो, तँलाई देश विदेशमा लगिकन त्यो पाइलालाई टेक्छस् भने तैँले चाहिँ अगमबानी बोल्छस्। आज आदि संसार डुलिसके, बोलिसके, एक एकवटा घटना पुरा भयो। That means अगमबानी सत्यको आत्मा हो। आमेन, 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 आमेन। त्यसले वृद्धिलाई लिएर आउँछ। साँच्चै मेरो जीवनको मिनिस्ट्री वृद्धि भयो, मेरो लेभल वृद्धि भयो। किन? यो अगमबानीले वृद्धि हुन्छ भनेको थियो, अनि त्यो वृद्धिको कुराहरू मेरो जीवनमा देखा पर्यो। प्रभुलाई महिमा भएको होस्। पवित्र आत्मा छ प्रकाशको आत्मा। म त बाइबल पढ्छु, बुझ्दै बुझ्दिनँ। धेरै मान्छेले भन्छ के भएको भएको म बुझ्दिनँ, मलाई समाज खोलिदिने, प्रार्थना गरिदिने पास्टर बाउ हुँदैन। तपाईँको टाउकोमा मैले जति नै राखेर जति नै थुक उछाटेर प्रार्थना गरे तापनि, लुत्रुकै थुकले भिजाए तापनि तपाईँको जीवनमा केही हुँदैन, जबसम्म प्रकाशको आत्मा तपाईँको जीवनमा आएको हुँदैन। प्रकाशको आत्मा इफिसी 1:17 यसरी भन्छ, म प्रार्थना गरिरहन्छु कि हाम्रो प्रभु ख्रीष्टको परमेश्वरको महिमाको पिताले तिमीहरूको विषयमा ज्ञान, बुद्धि र प्रकाशको आत्मा दिउन्। कराएर आमेन भन्नुहोस् न। प्रकाशको आत्मा चाहिँ कसले दिन्छ? पवित्र आत्माबाट आउँछ। आमेन। रहस्यको कुराहरू कति बेला बुझ्नुहुन्छ, पवित्र आत्माले तपाईँसँग बोल्नुहुन्छ। आमेन, आमेन। ओके, अरू म तपाईँलाई भनिरहने मलाई समय छैन, म मेन मुद्दामा आउन चाहन्छु। अब यो आत्मा कसरी हामीले पाउने त? अब चाहियो कि चाहिएन भन्नुहोस् त? चाहियो? कसरी पाउने त यो आत्मा? यो आत्मा हामी कसरी पाउने भन्दाखेरि, यो आत्मा जब एउटा सेवकले तपाईँलाई हात राखिकन प्रार्थना गरिदिन्छ भन्छ, पवित्र आत्मा ल्याऊ, नम्बर 1, त्यसरी आत्मा पाउँछ। तर कसरी रिसिभ गर्ने त? म कस्तो हुनुपर्छ यदि यो आत्मा लिनु हो भनेदेखिलाई? नम्बर 1, तपाईँले माग्नुपर्छ।
कराएर आमेन भन्नुहोस् न। तपाईँले ख्रिस्टलाई माग्नुपर्छ, उहाँ नि दिने प्रभु हुनुहुन्छ। तपाईँले जब माग्न थाल्नुहुन्छ, उहाँले त्यो आत्मा तपाईँलाई के गर्नुहुन्छ? दिनुहुन्छ। कराएर आमेन भन्नुहोस् न। मत्ती 7:7, 8, 9, 10 पढ्दैछु, तपाईँले ध्यान दिएर सुन्नुहोस् ताकि तपाईँले मजाले कुरा बुझ्नुहुन्छ। माग तिमीहरूलाई दिनेछ, खोज म तिमीहरूले भेटाउँछौ, ढकढकाऊ त तिमीहरूको निम्ति उघारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति उघारिनेछ। आमेन। 9 र 10, 11 ले यसो भन्छ, तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्नो छोराछोरीलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुने तिमीहरूको पिताले उहाँसँग माग्नेलाई कति व्रत गरेर असल चिज दिनुहुनेछ। यूहन्ना 7:37 यसरी भन्छ, अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा येशू उभिएर उच्च स्वरले यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पियोस्। आमेन, आमेन। जब हामी माग्छौँ नि, उहाँले पवित्र आत्मा दिनुहुन्छ। पवित्र आत्मा पाउनु लागि चाहिँ के छ भन्नुहोस् त? नम्बर 1, तपाईँ थाप्ने हो भने तपाईँ पवित्र हुन जरुरी छ। सुन्नु, सुने भाँडामा नि अडिँदैन, उहाँले नदिने होइन, अडिँदैन। अब यहाँ हाम्रो नेपाली चर्चको कन्सेप्ट चाहिँ फेरि के छ, अलिकति त्यसलाई एक्सप्लेन गर्छु। हामी उहिले के भन्थ्यो भन्नुहोस् त, हामी पनि त्यस्तै थियौँ, पवित्र आत्मा पवित्र आत्मा नमागै भूतात्मा लाग्ला नि। पवित्र आत्मा माग्दाखेरि भूतात्मा लाग्छ? हजुर हजुर हजुर। मत्ती 7 अध्यायको 8, 9, 10, 11 के भन्यो भन्नुहोस् त, तिमीहरू दुष्ट बाबु भएर असल कुरा दिन जान्दछौ भनेदेखिलाई उहाँसँग माग्नेलाई झन् बढ्ता गरेको उहाँले के दिनुहुन्छ? पवित्र आत्मा दिनुहुन्छ। उहाँ चाहिँ नि स्वर्गीयको पिताले नि तपाईँलाई पवित्र आत्मा माग्दाखेरि चाहिँ भूतात्मा दिँदैन। अब त्यो भूतात्मा किन देख्यो? हामीले देखेको नि त फेरि चर्चतिर पवित्र आत्माको भर पनि त भूतहरू कालिएको कराएको लडेर के भन्छ, भूत लागेछ भूत लागेछ भनेको पनि देखेको। अब भूत लागेको होइन, राम्रो यहाँ हेर्नुहोस् ल, त्यो भूत अलरेडी ऊभित्र थियो, तर पवित्र आत्माको शक्ति जब आयो, भूतले नि त्यो शक्तिलाई नि सहन सकेन, प्रकट भयो। ऊभित्र भूत थिएछ, भूत प्रकट भयो। सिम्पल कुरा। हिजो म यहाँनिर अगाडि उभिँदै थिएँ, प्रार्थना गर्दै थिएँ, दुईजनाको जीवनबाट भूत निस्केर जाँदै थियो। त्यो मेरोबाट भूत चरेको उनीहरूकोमा? हजुर, यीशु प्रभुले भूत दिएको उनीहरूलाई? हजुर, उनीहरू नि आत्माको शक्तिको छेउमा नि छुटकारा हुँदै थियो। कुरा बुझ्नुभयो? अब अहिले पवित्र आत्मा माग्दाखेरि नि त्यो भूत देखा परे तपाईँ भन्ने भूत लाग्दो रहेछ, हो नि, मलाई त भनेको थियो कि उहिले हाम्रो पास्टर पनि भने ठिकै रहेछ, गलत थियो। पवित्र आत्मा आउँदाखेरि चाहिँ भूत प्रकट भएको। एउटा चेयरमा नि दुईटा व्यक्ति बस्न सक्दैन। पवित्र आत्मा आयो नि, भूतात्मालाई लात्ताले दिएर निकालिदिएको, अनि निक्लिँदाखेरि चाहिँ त्यसलाई बल पर्दैछ, त्यसलाई चाहिँ निकाल्नु पऱ्यो मेरो प्रियहरू। तर त्यसको डरले गर्दाखेरि नि तपाईँले पवित्र आत्मालाई नमाग्ने होइन, तपाईँले माग्नुपर्छ। उहाँ असल बाबु हुनुहुन्छ, उहाँले तपाईँलाई झन् बढ्ता गरिकन पवित्र आत्मा दिनुहुन्छ। कराएर आमेन भन्नुहोस् न। अब पवित्र आत्मा आउँदै गर्दाखेरि, प्रकटीकरण हुँदै गर्दाखेरि कतिजना के हुन्छ, कतिजनाको जीवनमा कतिजनाले ढुकुरलाई देख्छ। जब येशू पवित्र आत्मा ढुकुर होइन, फेरि पवित्र आत्मा ढुकुर भनेर नभन्नुहोस्, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। सुन्नुहोस्, कतिजनाले के भन्छ, मैले ढुकुरलाई देखेँ, परिवार सेतो परिवार आयो, उडेर आयो, पक्का हो। तर पवित्र आत्मा ढुकुर होइन, पवित्र आत्मा आगो होइन, पवित्र आत्मा पानी होइन, त्यो चाहिँ पवित्र आत्माको प्रकटीकरण मात्रै हो। आज मेरो लामो कुरा छ, छोटोमा भन्दैछु, प्रकटीकरण मात्रै। जब येशू ख्रीष्ट पानीको बप्तिस्मा दिए यूहन्नाबाट के है, ढुकुर जस्तो पवित्र आत्मा ओर्लेर आएर के गर्यो, येशू ख्रीष्टलाई पवित्र आत्माले भरिनु भयो। आमेन, आमेन। यूहन्ना मत्तीको किताब त्यसको 3:16, यूहन्ना 1:12 यूहन्नाले के भन्दैछ, यूहन्नाले यसो भन्दै गवाई दिए, मैले पवित्र आत्मालाई ढुकुरको रूपमा स्वर्गबाट ओर्लेर आई उहाँमाथि बस्नु भएको देखेँ। यूहन्नाले देख्यो इभन, किन यूहन्ना त त्यहीँनिर थियो नि त, यूहन्नाले गवाई दिँदैछ ढुकुर जस स्वरूपमा, ढुकुरको स्वरूपमा के गर्यो, पवित्र आत्मा आएर येशू ख्रीष्ट भरिनु भयो। आमेन। लुका 3:16 र प्रेरित 2:3 पवित्र आत्मालाई आगोको संज्ञालाई दिँदछ। आगो जस्तै आज अहिले मैले पवित्र आत्मा ल्याऊ भन्छु, कतिजनालाई करेन्ट लागेको जस्तो, कतिजनालाई आगो पोलेको जस्तो हो।
तर पवित्र आत्मा आगो होइन, पवित्र आत्मा आगो प्रकटीकरण मात्रै हो तपाईँको जीवनमा। कतिजना तपाईँलाई पानीले भिजेको जस्तो हुन्छ, पानीको दहमा पसेको जस्तो चिसो महसुस तपाईँले हुन्छ, पवित्र आत्माको प्रकटीकरण हो, तर पवित्र आत्मा पानी हुनु नै। मैले अघि नै यूहन्ना 7:37 अनि 38 पदलाई पढिदिएँ। जब पवित्र आत्मा पाउँछ तपाईँको जीवनमा पहिलो चिन्ह के देखा पर्छ भनेदेखिलाई कतिजनाको जीवनमा छिट्टो देखा पर्ने चिन्ह छ अन्य भाषा हो। कतिजना अन्य भाषा खतरामा सरामा बोल्छ, अनि के भन्छ हामी, अब यो त बोल्नु हुँदैन है, भूतको भाषा हो। म आज तपाईँलाई सिम्पल भनिदिन्छु, भूतको पनि भाषा छ, पवित्र आत्माले पनि मान्छेलाई चलाउँछ। म एक दिन एउटा चर्चमा गएको थिएँ अनि मैले प्रार्थना गर्दै थिएँ, थुप्रो बिमारी थियो, मैले बोलिसकेको थिएँ, प्रार्थना गर्ने दुईजना छोरीहरू छ ठुल्ठुलो, अनि आमालाई बिचमा यसरी ल्याएर तिङरिङ अरे, अङ्कल आमाको टाउकोहरू दुख्छ अरे, घाँटीहरू दुख्छ अरे, ढाडहरू पुरा गल्छ अरे। अनि म तिम्रो आमा लाटी हो भनेर सोधेँ। होइन, आमा बोलेन कि, अन्त तपाईँलाई भनिदिएको नि अरे। अनि मेरो पालो नि टाउकोमा हात राखेँ, टक्क टाकेर पवित्र आत्मा तपाईँको आगोले हरेक रोगलाई भस्म गरी माग्छु भनेर प्रार्थना गरेको थिएँ। त्यो लेडी पुङ्लुङ्ग लड्यो, गरेर एउटा भाषा बोल्यो। यसो सुन्दाखेरि चाहिँ अन्य भाषा जस्तै, सुन्नुहोस् है, डुप्लिकेट। अनि मैले भने तेरो डुप्लिकेट हो, म बोल्ने चाहिँ अर्जिनल हो। अर्जिनलको अगाडि तैँले के गरिस्? डुप्लिकेट बोलिस्। अनि डुप्लिकेट बोलिस् भन्दा त नि सिल्भानस कसरी चिनिस् मलाई अरे। मलाई त मैले त फल्नाको छोरा खाएँ, त्यहाँ बाख्रा खाएँ, पाटा खाएँ, कुनी के गाई खाएँ भनेर बोक्सी पो रहेछ। सुन्नुहोस्, चर्चभित्र डुप्लिकेट भाषा बोलेर बोक्सीले आफ्नो काम चलाएर आएको। त्यो दिन प्रकटीकरण भयो, मैले सबलाई बाहिर निकालेर पास्टर र लिडर्स राखेर त्यो बोक्सी विद्याको आत्मालाई निकालिकन त्यहाँदेखि मैले उहाँलाई सम्झाइदिएँ। अनि मैले भने भाइ, त्यहाँदेखि चर्चको भाइलाई भने तपाईँले राम्रो काउन्सिलिङ दिनुहोस् उहाँलाई, उहाँलाई राम्रो छुटकारा चाहेको छ। सुन्नुहोस् मेरो प्रियहरू, संसारमा थुप्रो कुराहरू छ, तर अन्य भाषा बोल्नेले चाहिँ आफ्नो सुधार लिएर आउँछ। जति अन्य भाषा बोल्नुहुन्छ नि तपाईँको जीवनमा सुधार हुन्छ। तपाईँ अन्य भाषा बोल्ने नि परमेश्वरसँग बोल्छ, रहस्यको कुरा बोल्दै गरेको हुन्छ। कराएर आमेन भन्नुहोस् त। अब किन चाहिँ पावलले फेरि अन्य भाषा चर्चमा नबोल्नु के भनेको थियो? यदि भाषा बोल्ने तिमीले के गर्नुपर्छ? अनुवाद गर्ने माग्नुपर्छ। अब हामी यहाँ आएर पुरा कन्फ्युज हुन्छ दान अनि वरदानमा। पहिलो कुरा म कोरिन्थीको मण्डलीको इतिहासलाई तपाईँलाई भनिदिउँ। कोरिन्थीको किताब दुईटा पत्री छ, तर कोरिन्थीको खासमा तीनवटा पत्री हो। पहिलो चिठी लेख्यो कोरिन्थीलाई, कोरिन्थीले के गर्यो? पहिलो चिठीले च्याचुत पारेर फ्याँक्यो, त्यसलाई चाहिँ मिसिङ लेटर भन्छ, पत्री नै हरायो। अनि पावलले पछाडि थाहा पायो कोरिन्थी चाहिँ बदलियो अरे। त्यहाँदेखि कोरिन्थीलाई फेरि दोस्रो र तेस्रो चिठी लेख्यो, जो चाहिँ अहिले पहिलो र दोस्रो कोरिन्थी हो। तर अगाडिको कोरिन्थी चाहिँ हरायो नि त, त्यसले गर्दा दान अनि वरदानको त्यो टुप्पा नै फेदको कुरा लेखेको छ। घरि यता चाहिँ नि म स्वर्गदूतको भाषा बोल्छु भन्छ पावलले, घरि के भन्छ फेरि? सबैभन्दा ठुलो चाहिँ प्रेम हो, जति भाषा बोले तापनि फेरि उसले नै कन्ट्रोभर्सियल बनाइन्छ। सुन्नुहोस् है, अब यहाँबाट लडाउने मान्छेले फेरि टक्क पोइन्ट टिपिहाल्यो, अब अनि भाषा बोले तापनि स्वर्गदूत भाइ प्रेमै छैन भने के भयो? बोल्ने मान्छेको जीवनमा प्रेमको पी पनि छैन फेरि। कुरा बुझ्दै हुनुहुन्छ? उही प्रेम छैन, उसले चाहिँ वरदानलाई काट्नुको लागि बोले। फेरि कन्फ्युज नहुनुहोस्, यो विषयमा लामो कुरा हो, तर मैले टुप्पामा भन्दैछु, कन्फ्युज नहुनुहोस्। तपाईँको जीवनमा जति अन्य भाषा बोल्नुहुन्छ, मेरो जीवनको अनुभव छ, मैले आज अन्य भाषा पाएको 28 वर्ष भएछ। मैले जति यो भाषालाई चलाउँछु नि, मेरो जीवनमा नि मैले नयाँ शक्तिलाई, नयाँ सामर्थ्यलाई, मेरो बानी बेहोरालाई नि नराम्रो बानी थियो, म ड्रग एडिक्ट हो, म स्ट्रिट फाइटर हो, मेरो जीवन नि बदलियो, मेरो जीवन बदलियो। यो आत्माले मेरो जीवनलाई परिवर्तन गरिदिनु भयो। आमेन। मेरो बोलीलाई बदल्यो, मेरो रहनसहन बदल्यो, मेरो सोचाइ बदल्यो। कति बेला? जब म पवित्र आत्मासँग नि जोडिन थालेँ। चर्च जुन दिन हामी त्यो महिमामा हामी पस्छौँ, त्यति बेला त्यो शक्तिको कुरा देखा पर्छ। अब किन चाहिँ पावलले लेखेर फेरि अन्य भाषामा अनुवाद गर्नुपर्छ? त्यति बेला सबले अन्य भाषा पाए नि, त्यहाँदेखि कन्डक्टरले नै अन्य भाषा बोलिदियो। अघि पास्टर भाइले अन्य भाषामा चाहिँ मलाई बोलाएको भए म बुझ्दिनँ थिएँ। पास्टर भाइले राखा तारामा सेरे बे हे तेरे मे हे रे बे हे खे ते रे तेरे मे हे तेरे मे हे रे भनेर को हो यतिमा अब कसलाई बोलायो बोलायो नि।
त्यहाँदेखि के भन्यो भने पावलले फेरि चिठी लेखेर के भन्यो, तिमी 10,000 अन्य भाषामा बोलेको शब्दभन्दा एकवटा बोल्ने शब्द बोल न, प्रवीण भएर बोला त भने कामको भएन कुरा। त्यहाँदेखि के भने पावलले सच्चाइ नेपालीमा बोला न, तिमी जुन भाषामा बुझ्ने भाषामा बोला न भनेर भेटीको प्रार्थना अन्य भाषामा गरिदियो, अन्तिम प्रार्थना अन्य भाषामा गर्दा कुरा बुझेन, कन्फ्युजन भयो। त्यति बेला चाहिँ पावलले के भन्यो भन्नुहोस् त, त्यसो भए त्यसरी बोल्ने हो भने तिमीलाई के चाहिन्छ? इन्टरप्रेटर चाहिन्छ। तर तपाईँले अन्य भाषा सधैँ बोल्नु पाउनुहुन्छ। कराएर आमेन भन्नुहोस् त। पावलले के भन्यो? अन्य भाषा बोल्नको निम्ति के नगर, मनाइ नगर। पावलले भनेको भनेन हौ? हजुर भन्यो? हजुर भनेको भनेन हौ? भन्यो त 39 पद, पहिलो कोरिन्थीको नि 14:39। म तपाईँलाई लास्ट पढिदिन्छु नि, प्रार्थना गर्दैछु। यसकारण भाइ हो, अगमबानी बोल्ने उत्कट इच्छा गर, तर अन्य भाषामा बोल्नेलाई मनाइ नगर। लास्टमा नि पावलले फेरि निचारेर भनिदिएको थियो, तर प्रचार गर्नेले यहाँ आइपुग्दैन, प्रचार गर्ने चाहिँ बिचमा आइपुग्छ। देख्यो, नबोल्नु भन्यो, भूत बोल्छ होइन। आज चर्च हामी किन कमजोरी भयौँ? हामीले सत्यतालाई नबुझ्दाखेरि। आज हामी यो सत्यतामा सामत पनि आत्माले भरेका मान्छे हुनु। यो दो तपाईँ अन्य भाषा बोलोस् नबोलोस् ठुलो कुरा होइन, तर तपाईँ आत्माले भरेको व्यक्ति बनिनु जरुरी छ। एकछिन आँखालाई बन्द गरौँ। जसलाई आज भन्छ तपाईँ भन्नुहुन्छ म यो आत्माले भरिन चाहन्छु।